जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेताहरू हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेत्री सांसद रोशन कार्की र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता देवी सुवेदी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
ठ्याक्कै रोशनजी, तपाईँले के भन्नु भन्दाखेरि एमाले भनेको घुसिया पार्टी हो, प्रधानमन्त्री केपी शर्मा ओलीले घुस खाएको तपाईँले कहाँ देख्नुभयो? ठ्याक्कै भन्नुहोस् है, त्यहाँबाट सुरु गर्न चाहन्छु।
घुस खाएको तपाईँले कहाँ देख्नु भएको छैन?
भन्नुहोस् न, प्रधानमन्त्रीले कहाँ कसरी घुस खानुभयो?
प्रधानमन्त्रीज्यूले चिया बगान खाइदिनु भयो।
इलामको चिया बगान?
इलामको होइन, झापाको।
झापाको
गिरिबन्धु टी स्टेट खाइयो। कुरा सुन्नुहोस् है, अब त्यो त उहाँसँग मुसिएको छ। त्यस पछाडि उहाँका आसेपासेहरूसँग मुसिएको धेरै चिजहरू छ।
जस्तो कहाँ कहाँ चाहिँ आसेपासे
भुटानी शरणार्थीहरूको गुपचुप भयो, करोडौँ रुपियाँको लेनदेन हुँदा हुँदै थाहा पाउँदा पाउँदा त्यो पनि गुपचुप भयो। त्यस पछाडिबाट अर्को कुराहरू चाहिँ उसको बाँसबारी छारा जुत्ता कारखानाको जग्गा गुपचुप भयो। त्यस्ता प्रकारले धेरै ठाउँहरू छ, कति ठाउँ गिनौँ, कति ठाउँ गिनौँ।
होइन, प्रधानमन्त्रीलाई नै घुसिया भन्नुभयो, देशको प्रधानमन्त्रीले घुस खाएको प्रमाण त चाहिएला।
सुन्नुहोस् न,
त्यसै त भन्न पाइँदैन, जथाभावी बोल्न पाइँदैन।
किन पाइँदैन? जनताले भनिरहेका छन्।
जनताले कहाँ भनेको छ?
किन भनेको छैन? जनताले के भन्छन्?
जनताले के भन्छन् भन्नुहोस् त?
जनताले के भन्छन् थाहा छ?
के भन्छन्?
ओहो, जहाँ गयो केपीजीलाई के भन्छन्? स्वागत गर्छन्, फलाना फलाना चोर देश चोर भन्छन्। किन घृणित भयो जनता? उहाँ त पपुलर मान्छे, पहिले चुच्चे नक्सा ल्याउने मान्छे, संसदभित्र चुच्चे नक्सालाई इन्ट्रोडक्सन गराउने, त्यो छाप्ने, वितरण गर्ने मान्छे केपी शर्मा ओलीजी अहिले किन डिग्रिड भएर जानुभयो राजनीतिमा? त्यो उहाँले विश्लेषण गर्नुपर्छ, उहाँका कार्यकर्ताले गर्नुपर्छ। तर उहाँका कार्यकर्ताहरूले जी हजुरी मात्र गर्ने होइन, सही कुरा बताउन सक्नुपर्छ। एमालेका सांसददेखि लिएर कार्यकर्ताहरू हिम्मत हुनुपर्छ आफ्नो अध्यक्षलाई भन्ने, यो कुरा गलत भइरहेको छ, यसले पार्टीलाई असर पर्छ भनेर भन्नु सक्नुपर्छ।
जस्तो तपाईँले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्रीले घुस खाछ भनेर भन्नुभयो, प्रधानमन्त्रीले घुस खानुभयो होला?
के गर्नुभयो त? गर्नुभयो के त उहाँ? गिरिबन्धुको टी स्टेटको लागि उहाँ किन चिन्तित, किन लालायत, उहाँले के गर्नुभयो होला त? गिरिबन्धुको टी स्टेटलाई जुन चाहिँ प्रकारले त्यो ऊ छ नि हदभन्दा माथिको जग्गाहरू, उहाँले के गर्नुभयो होला त? पुजेर राख्नु त भएन। त्यस्तै प्रकारले भूमि विधेयकहरू जुन चाहिँ छ त्यसमा के के प्रावधानहरू छ, भोलि गएर त्यो पास हुँदाखेरि के हुन्छ? त्यो अध्यादेश किन फिर्ता भयो राष्ट्रिय सभाबाट? किन फिर्ता गरियो अध्यादेश? अध्यादेश किन पास भएन? अहिले फेरि त्यहाँ आइसकेपछि त्यो अध्यादेश, त्यो भूमि विधेयकलाई पास गराउनुलाई किन गौड हत्याकाण्डको कुराहरू निकालियो? कारण किन त? किन उपेन्द्र यादवलाई ब्ल्याकमेलिङ गरियो? स्पष्ट शब्द भनिदिएँ मैले, ल ब्ल्याकमेलिङ किन गरियो? त्यो ग्रह हत्याकाण्ड किन निकालियो? बस। अब अर्को अझ म भन्छु, 40 लाख रुपियाँ किन बोल्नु पाउने?
जे मनलाई त्यही बोल्न पाइँदैन।
दुनियाँले भनिरहेको छ 39 लाख रुपियाँ खाने भूमि सुधार मन्त्री छेउमा अँगालो हालेर बस्नु भएको छ। त्यो बिचरा एउटा त्यो राजकुमार गुप्ता भन्ने एउटा तराईको मान्छेलाई अब सामान्य प्रशासन मन्त्रालय घोग्रे ख्याक पारेर निकालिदिनु हो।
अब त्यसपछि दिनहुँ 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भिजिट भिसाको, भिजिट भिसा गलत होइन, त्यसको आवरणमा जुन चाहिँ त्यहाँ मानव तस्करीहरू भइरहेको छ, अब त्यसलाई चाहिँ उहाँले गृहमन्त्रीलाई एउटा हामीहरूले उच्च स्तरीय छानबिन समिति गठन गर न भन्दाखेरि एउटा सहसचिवको अध्यक्षतामा छानबिन समिति गठन गरेर लटपटाउनु उहाँले खोज्नु भएको छ। त्यो के हो त? त्यो हो के हो त? यो सबैको, किनभने त्यहाँ सबैलाई पाउँछ भाग के। भिजिट भिसाको जुन पैसा जुन गृह मन्त्रालयको थ्रुबाट ल्याएर यसको त भन्नुहोस् न, म्यान पावर पनि त्यसमा छ, परराष्ट्र मन्त्रालय त्यसमा छ। हुँदा हुँदा परराष्ट्र मन्त्रालयको त्यो ऊ पनि ठेक्का दिँदाखेरि पनि विवाद आइसक्यो, पासपोर्ट छपाउनु पनि। नेपालमा जुन चाहिँ हाम्रो प्रिन्टिङ प्रेसहरू यत्रो खर्च गरेको छ, त्यहाँ छाप्नु सकिँदैन, त्यसलाई अलिक स्तरान्तरित गरेर छाप्नु सकिँदैन। यहाँ के चाहिँ ठिक छ भन्नुहोस् न, यो देशमा यो चाहिँ ठिक छ भनेर मलाई भन्नुहोस् त।
प्रधानमन्त्री भन्नुभयो देशमा सबै कुरा ठिक छ, विकास भइरहेछ, भ्रष्टाचारलाई कारवाही गर्न, एक्सन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ, सुशासनको प्रत्याभूति मैले दिएको छु भने प्रधानमन्त्रीले भनिरहनु भएको छ।
को भयो?
मैले जति काम कसैले गरेको छैन, काङ्ग्रेस एमाले गठबन्धनको नेताले भनिराखेका छन्।
कुन चाहिँ भ्रष्टाचारीले कारवाही भयो? मलाई नाम देखाउनुहोस् त।
माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरे होइन, मोहनबहादुर बस्नेत विरुद्ध मुद्दा दायर गरे होइन।
माधव कुमार बस्नेत, माधव कुमार नेपाल जुन चाहिँ हो नि, त्यो उहाँले भ्रष्टाचारी बनाएर उहाँले मुद्दा दायर गरेको, आफ्नो प्रतिद्वन्द्वीलाई फसाउनेलाई गर्नुभएको, सिद्ध्याइदिनुलाई। किनभने फुटेर गएको थियो, रिस त निकाल्नु पर्थ्यो नि, त्यही हो कुरो, प्रश्न कुरो।
देवी सुवेदीजी, प्रधानमन्त्रीमाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ, केपी शर्मा ओली भनेको घुसिया प्रधानमन्त्री भनेर उहाँले प्रमाणसहित भन्नुभयो। तपाईँ भन्नुहोस्, आज हेर्नुहोस् है,
अब यसमा यस्तो छ क्या, तपाईँको कुरा के छ भने जुन गुरुकुल आश्रमबाट जे सिक्यो मान्छेले त्यही भन्ने हो। उहाँको नजरमा, उहाँको दिमागमा असाध्यै फोहोरी कुराहरू दिमागभित्र छ नि। उहाँलाई पनि अहिले के छ भनेदेखि सबभन्दा डाहा उहाँलाई चाहिँ यो किन कुरा आइरहेको छ भने मन्त्री हुने इच्छा छ, उहाँलाई मन्त्री हुने इच्छा छ। किन जीवनको कालखण्डमा म उहाँलाई धेरै पहिलेदेखिबाट चिन्छु, पञ्चायत कालदेखिबाट उहाँलाई चिन्छु।
मलाई मन्त्री हुने इच्छा छ, उच्चारण गर्नुहोस्।
रोशन कार्की को हो भन्ने मलाई सबै कुरा थाहा छ।
रोशन कार्कीको
हेर्नु, रोशन कार्की भनेको यस्तो व्यक्ति
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री हो, अहिले अनुशासन समितिको सभापति हो, पहिला प्रवक्ता भएर काम गरेका व्यक्ति हो, उहाँ एकदम अनुभवी नेत्री हो।
हो, नेत्री हो, ठिक छ। सुन्नुहोस् न, नेता सुन्नुहोस् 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 सुन्नुहोस्, नेता हुनलाई पनि मुख पनि सम्हाल्नुपर्छ, हिँड्ने आचरण पनि राम्रो हुनुपर्छ, गफ गर्ने तरिका पनि सबै हुनुपर्छ। यसरी चाहिँ आएर चाहिँ के भनेदेखि आएर एउटा देशको संस्थामा बसेको, सार्वजनिक संस्थामा बसेको व्यक्तित्व माननीय भइसकेको व्यक्ति आफ्नै चाहिँ के भने परिवारको चाहिँ प्रधानमन्त्रीलाई छाडा कुरा गर्ने, अनि त्यसपछि नचाहिँदो कुरा गर्ने, नचाहिँदो आक्षेप लगाउने होइन।
म एमालेको होइन है, म एमाले होइन है, उहाँ मेरो होइन, उहाँ मेरो होइन।
एमालेको कुरा होइन, संस्थाको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ।
एउटा कुरा सुन्नुहोस् यहाँ, मेरो दिमाग पनि फोहोरी होइन।
कुरा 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 सुन्नुहोस्।
तपाईँ कुरा सुन्नुहोस् यहाँ, मेरो दिमाग फोहोरी पनि होइन।
अब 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 कुरा के छ भने मैले त के भन्छु भने यो कुरा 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 चाहिँ फोहोरी दिमागको उपज जस्ता ठाउँमा रोप्यो त्यस्तै
म मुख सम्हालेर पनि कुरा गर्छु, मुख सम्हालेर पनि म कुरा गर्छु। तपाईँको त्यति मात्रै होइन, के भन्छन् नेपाली जनताले?
होइन, रोशन कार्कीले तपाईँले फोहोरी दिमागको उपज भनेर कसरी
फल्छ हो।
कसरी फोहोरी दिमाग?
भन्नुभयो?
किनभने मैले राम्रो सम्झन्थेँ, उहाँलाई सम्मानै गर्थेँ, तर उहाँले जुन अहिले चाहिँ बाणीहरू निकाल्नुभयो नि, त्यो चाहिँ फोहोरी दिमागको उपज हो। त्यहाँभन्दा मैले भन्दिनँ उहाँलाई, मैले त्योभन्दा भन्ने ठाउँ पनि छैन, किनभने पढे लेखेको।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार
सुन्नुहोस् सुन्नुहोस्, उहाँ
उहाँ सुन्नुहोस् न, एउटा
गरेको उहाँले प्रमाण दिनुभएको छ,
सामाजिक
कुरा सुन्नुहोस् न, यहाँ एउटा कुरा सुन्नुहोस् ऋषिजी, एउटा कुरा उहाँले के भन्नु भने फोहोरी दिमागको उपज भन्नुभयो।
मेरो कुरा सक्न दिनुहोस् न पहिला, मेरो कुरा मेरो हो।
हाम्रो दिमाग, एउटा कुरा त तपाईँलाई मैले के भने, एउटा कुरा के भन्नु भने तपाईँले मन्त्री होइन, राप्रपा होइन, जुनसुकै अवस्थामा पुगोस् तपाईँलाई होइन, तपाईँहरूलाई कुरा छैन, राप्रपा जुनसुकै अवस्थामा पुगोस्, तर देश बेचुवा होइन, राप्रपा देश बेचुवा होइन, इन्डियालाई लगेर देश बेचुवा होइन।
पहिलो कुरा के कुरा, आफ्नो घर सम्हाल्नुहोस् न। तपाईँको राप्रपाको हालत अहिले के छ? राप्रपा कुन अवस्थामा पुगेको छ? कहाँ कहाँ हिँड्दै हुनुहुन्छ तपाईँहरू? के के गर्दै हुनुहुन्छ? यी कुरा सबै कुरा गर्नु पर्ने। कसरी उत्पत्ति भएको राप्रपा भन्ने? के देश बेचुवा, देश कसले बेच्यो? देश फिर्ता ल्याएको छ, कसैले बेचेको छैन।
कुरा बुझ्नुभयो? इन्डियालाई लगेर देश बेचुवा होइन।
देश कसैले बेच्दैन।
किन बेच्दैन?
एउटा कुरा तपाईँ एउटा कुरा, देश कसैले बेच्दैन।
अब हेर्नुहोस् न, इन्डियामा जाँदाखेरि के उहाँले लिपु लेखलाई ल्याउनु सक्नुहुन्छ फिर्ता?
यस्ता वैघात कुरा लिपुलेख तपाईँको होइन, प्रधानमन्त्रीले हो ल्याउने।
प्रधानमन्त्रीले ल्याउनुहुन्छ? कसले ल्याउने त?
प्रधानमन्त्रीको जग्गा हो त घरको, तपाईँको हो, नेपाली जनताको, 3 करोड जनताको।
आहा, हामीले ल्याउने रे। खाने प्रधानमन्त्री, हुने प्रधानमन्त्री, पावर प्रधानमन्त्रीसँग छ, नेपाली जनताले हुने रे, नेपाली जनताले हो।
के खाने प्रधानमन्त्री? प्रधानमन्त्री सब पावर नेपाली जनता छ। ए तपाईँ पोलिटिकल सुन्नुहोस्, इन्डियामा के गर्नुभयो?
सुन्नुहोस् यहाँ, नेपाली जनताले त गरे काम। एउटा नाथे विपिन जोशीलाई छुटाउनु नसकेर त्यो धिक्कार त्यो प्रधानमन्त्रीलाई विपिन जोशीको आमा र बहिनी गएर त्यहाँ गएर छोरा छुटाउँदैछन्।
ओहो, त्यो सुन्नुहोस् सुन्नुहोस् हो, तपाईँ यस्ता सस्तो लोक, मैले अघि नै भने नि, यो कुरा के हो भनेदेखि तपाईँको विपिन जोशीको विषयमा सरकारले कति गरेको छ भन्ने कुरा देश जगतलाई सबै कुरा थाहा छ
कुरा बुझ्नुभयो? अनि उहाँलाई थाहा छ, उहाँलाई थाहा छ,
देवी सुवेदीजी, पहिला उहाँले प्रधानमन्त्रीलाई देश बेच्यो भन्नुभयो, त्यसको जवाब दिनुहोस् न तपाईँ।
सबैलाई। होइन, अनैतिक मान्छेसँगलाई मैले जवाफ दिँदिनँ, जोसँग नैतिकता हुँदैन त्यसको जवाफ म दिन सक्छु।
प्रधानमन्त्रीले उहाँले राष्ट्रघाती भन्नुभयो केपी शर्मा ओलीलाई।
यो
राष्ट्रघाती हो।
मुलुकको कोही मान्छेले केपी ओलीले यो देश बेचे भन्ने हिम्मत गरेर बाहिर बाटोमा गएर भन्नुहोस् न। होस्
म भन्दैछु
ल भन्नुहोस् तपाईँ
तपाईँ हो त्यो भएर तपाईँलाई या त्यो भएर
कसरी
कसरी तपाईँ सांसद राष्ट्रिय प्रजातन्त्र नेत्री हो,
मानसिक सुन्नुहोस् होइन
भने उहाँ
आधार दिनुहोस् है,
मैले हेरेको छु उहाँको सबै कुरा मानसिक असन्तुलन भइसकेपछि मान्छेसँग त्यस्ता बाणीहरू आउँछन्, त्यसकारण उहाँलाई ट्रिटमेन्ट गर्नुपर्छ, उहाँलाई ट्रिटमेन्ट गर्न लाउनुपर्छ।
योभन्दा पहिले इन्डिया जाँदाखेरि, उहाँ इन्डिया जाँदाखेरि कुरा सुन्नुहोस् होइन, उहाँ सुन्नुहोस्, उहाँ होइन, उहाँ इन्डिया जाँदाखेरि ग्रेटर इन्डिया भनेर लुम्बिनी र पलासीमा लानेको
म प्रधानमन्त्रीलाई भन्छु उहाँलाई उपचार गर्न संसारको कुन कुनामा पुरा उपचार गरेर लिएर आउनुपर्छ र सही माननीय बनाएर लैजाउनुपर्छ,
तपाईँलाई उपचार गर्न लानुपर्छ र अब
हो।
उपचार गरेर लिएर जानुपर्छ।
पहिले प्रधानमन्त्रीलाई लानुपर्छ उपचार गर्नुलाई।
के को प्रधान तपाईँलाई लानुपर्छ। यो देश चलाएर यो देश कुन अवस्थामा थियो?
मानानी ओइ भ्रष्टाचारीको मानव तस्करको मुद्दा प्रधानमन्त्रीलाई चलाउनु पर्छ, मानव तस्करको मुद्दा प्रधानमन्त्रीलाई चलाउनु पर्छ।
मानव तस्करको कुरा, भिजिट भिसा मानव तस्कर हो।
भिजिट भिसाको जुन चाहिँ
भिजिट भिसा भनेको के हो? तपाईँ संसार घुम्नु भएको छ, भिजिट भिसा कसरी पाइन्छ थाहा छ?
भिजिट भिसाको आवरणमा नेपाली जनताहरूलाई लगेर बाहिर बेचिएको छ, तिनीहरूसँग पैसा असुलेको छ, जिम्मेवारी लिएर बसेको।
अब यस्तो वैघात कुरा नगर्नुहोस् न। तपाईँ जिम्मेवारी लिएर बसेको माननीय जस्तो मान्छे लिएको मान्छे यस्तो चाहिँ के भनेदेखि आएर मिडियामा आएर यस्तो बोल्ने यो नैतिकता छैन।
हामी संसद अवरुद्ध गर्दैछौँ। हामी संसद अवरुद्ध गर्दाखेरि हिम्मत भएको भएदेखि त्यो प्रधानमन्त्रीले एउटा किन उच्च स्तरीय आदि गर्दैन?
हेर्नुहोस् तपाईँसँग यो नैतिकताको विषय होइन। मैले साँच्चै भन्नु तपाईँ यस्तै गरी बोल्ने भएका म सायद म आउने पनि थिएन होला। यस्तो अनैतिक कुरा गर्ने के को टिक्ने आउनुहोस् न, तपाईँसँग कति घन्टा बहस गर्नुहुन्छ, आउनुहोस् आउनुहोस्।
हो, म पनि तपाईँ हुनुहुन्थ्यो भने अनैतिक त मसँग त टिक्नै सक्दैन एमाले, मसँग त टिक्नै सक्दैन। आउनुहोस् न, म गर्छु, लु गर्नुहोस्।
ल भन्नुहोस् ल।
एमाले भनेको के हो बुझ्नु भएको छ?
आज रोशन कार्कीले भन्नुभयो तपाईँहरूलाई भ्रष्ट पार्टी,
राप्रपा भनेको कस्तो पार्टी हो भन्ने तपाईँलाई थाहा छ?
के अरे
राष्ट्रघाती पार्टी भन्नुभयो,
राप्रपा अहिले के गर्दैछ थाहा छ?
राष्ट्रघाती होइन, इन्डियामा गएर
ठ्याक्कै भन्नु, सुन्नुहोस् पहिले,
राप्रपा भन्ने कस्तो पार्टी हो थाहा छ?
ग्रेटर नेपाल, ग्रेटर नेपाल भनेर हाम्रो लुम्बिनी र कपिलवस्तुले त्यहाँ गाँच्दाखेरि चुप लाएर बसेको होइन प्रधानमन्त्रीज्यू। अब अहिले इन्डियामा जाँदाखेरि के प्रधानमन्त्रीज्यूले चुर्चे नक्साको लिम्पुवा भेलालाई त्यो बाटो गरेको रोक्नु सक्नुहुन्छ कि कुकुरको छाउरा लिनु गएको, कि कुकुरको छाउरा लिनु गएको?
प्रधानमन्त्रीज्यू चुप्प ल। यो मुलुकमा सुन्नुहोस्, एउटा व्यक्ति तपाईँ यो मुलुकको मात्र होइन, यो मुलुकको मात्र होइन, विश्वको राजनीति रङ्गमञ्चमा दशौं नेता पर्ने नेता चाहिँ शक्तिशाली नेता हो।
देवी सुवेदीजी उहाँको कुरा सुन्नुहोस्, उहाँको कुरा सुन्नु, उहाँले गम्भीर आरोप लगाउनु भएको छ।
अनि उहाँलाई मैले के भनेको भने, अब कुरा सुन्नुहोस्, प्रधानमन्त्रीज्यू अब इन्डियामा जुन जाँदै हुनुहुन्छ, उहाँले जुन चाहिँ त्यो उहाँ बोध गयामा उहाँले प्रधानमन्त्रीसँग भेट्दै हुनुहुन्छ भारतको, उहाँले एउटा कुरा म फेरि पनि तपाईँलाई भन्छु,
भन्नुहोस् त के भन्नुभयो तपाईँले प्रधानमन्त्रीलाई ठ्याक्कै बुदागत रूपमा
तपाईँसँग नैतिकता छ?
तपाईँले मेरो अब सुन्नुहोस् न यहाँ, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न यहाँ,
नैतिकता यही संविधान मान्ने, यही संविधानभित्र बस्ने, यही संविधानभित्र चुनाव लड्ने, अनि त्यसपछि हामी संविधान मान्ने के नैतिकता छ? छोड्नुहोस् न सांसद, आउनु सडकमा, त्यही सडकमा हिसाब गरौँला।
नैतिक
तपाईँ छोड्नुहोस् सांसद, हिम्मत छ भने तपाईँ त्यही सभा, त्यही सांसद खानको लागि, त्यो समानुपातिक सांसद खानको लागि उहाँले कति मरिहत्ते गरेर के गरेर हुनुभएको त्यो हामीलाई थाहा छ,
हामीले यही संविधानभित्र बसेर यसलाई धराशायी गर्छौँ, धराशायी गर्छौँ, यहीसम्म धराशायी गर्छौँ, सब छैन। हो हो,
थाहा छ?
हिस्ट्री थाहा छ, सबै कुरा,
थाहा थाहा छ, थाहा छ,
देवी सुवेदीजी आधार दिनुहोस्।
उहाँको एबिसिडी थाहा छ मलाई,
तपाईँले भन्नुभयो रोशन कार्कीले
हो थाहा छ,
उहाँ पढ्ने बेलादेखिको हिस्ट्री थाहा छ।
सांसद बन्नको लागि के के गर्नुभयो, के के गर्नुभयो?
हो। उहाँले म सांसद हुँदाखेरि उहाँले मलाई सांसद उहाँले बनाएको नि एमाले, थाहा छ कि छैन?
आउँदैन, हामीले बनाएको होइन। कुन कुन तपाईँ उहाँको कुरा गर्नुहुन्छ भने पञ्चायत कालमा उहाँ पञ्चायतमा राजनीति गर्नुहुन्थ्यो, उहाँ चाहिँ बिहान के गर्नुहुन्थ्यो?
एमाले बनाएको उहाँ। अब कुरा सुन्नुहोस् यहाँ, मेरो कुरा सुन्नुहोस्।
सबै राजाका सचिवहरूका नमस्कार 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 नमस्कार, अनि सुन्नु, अनि नमस्कार पञ्चायतका नेताहरू सबैलाई नमस्कार नमस्कार।
राजाका सचिव कहाँ अहिलेसम्म बुझ्नुभयो? राजाका सचिव कहाँ नजाने मान्छे, नजाने मान्छे यो त के गर्दो रहेछ थाहा छ एमाले? एमाले के गर्दो रहेछ? आफ्ना सांसदहरूलाई विधेयक पनि संशोधन गर्नुलाई सोध्नुपर्ने पार्टीलाई खाली अक्षरमा सही गर्ने दासहरू हो एमाले पार्टीका नेताहरू।
अहिले आएर सुन्नुहोस्, त्यो सुन्नु, सही पार्टीको निर्देशन अनुसार सही जहाँ पनि हुन्छ, सही जहाँ पनि हुन्छ, सही जहाँ तपाईँ तपाईँ तपाईँ
जुन चाहिँ छ केपी ओलीको साथ दास हो, सही गर्ने, धस्काउने अनि सही गर्छ। त्यो सही पनि किन गरेको अरे भन्दाखेरि उसलाई त्यो के अरे के नाम त्यो इन्दिरा राणालाई महाअभियोग लगाएर निकाल्ने रे है, त्यो किन निकाल्ने? संविधान परिषदमा बहुमत पुगेन, खानु परेको छ, संविधानमा नियुक्ति गर्नु परेको छ होइन?
होइन, त्यो किन निकाल्ने, के निकाल्ने, के गर्ने, संवैधानिक परिषदमा के गर्ने तपाईँको विषय होइन, त्यो
अनि त्यस पछाडि त्यो होइन किन विषय होइन? संसदभित्रको विषय हो, मेरो उपसभामुखको विषय हो, उपसभामुखको विषय हो, जनजाति महिलाको विषय हो, जनजाति महिला ए
तपाईँको विषय होइन मान्यज्यू। कुरा के भने तपाईँलाई पनि हुने रहर छ के त्यो उपसभामुख बनाइदिए हुँदो भन्ने छ, यतिको कराएपछि मलाई बनाइदिन्छन् कि भन्ने हो, हामी तपाईँलाई बनाउन्नौँ।
होइन, यतिको कराएपछि बनाउनु भने त्यो त काङ्ग्रेससँग तपाईँहरू साटिसक्नुभयो, काङ्ग्रेसले उपसभामुख दिने रे, राज्य
सुन्नुहोस्, कुरा के भने साट्ने कुरा छोड्नुहोस्,
जस्तो रोशन कार्कीजी तपाईँले आज प्रश्नमा के भन्नुपर्छ भने हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता भन्छन् सबैले, भारतसँग एकदम
व्यवस्थापन सुशासन समितिमा जाने रे। म सुन्छु, यता सुन्नुहोस्, तपाईँलाई म भन्छु, म मेरो कुरा सुन्नुहोस्
त्यो फिर्ता लिनुहोस् तपाईँले।
सिधा छ नि आफ्नो कुरा राख्न सक्ने, डिल गर्न
ऋषिजी, तपाईँ मेरो कुरा सुन्नुहोस्,
यो तपाईँले जुन
सक्ने, लिम्पियाधुरा लिम्पिया काला पानीको बारेमा भारतलाई छ नि कन्भिन्स गरेर त्यो जमिन फिर्ता ल्याउँछु भन्नुभएको छ उहाँले।
मेरो कुरा सुन्नुहोस् पहिले। ऋषिजी मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। म त उहाँले पनि मेरो कुरा सुन्नुहोस्, तपाईँहरूले मेरो कुरा सुन्नुहोस्। केपी शर्मा ओली राष्ट्रवादी नेता हो, म भन्छु, उहाँले हो हुनुहुन्छ होइन, हुनुहुन्छ होइन, हो भन्नुहोस् होइन, ल उहाँ राष्ट्रवादी नेता हो, तर अहिले उहाँमाथि चाहिँ कस्तो अहिले आएको छ भने, पहिले पनि उहाँले चुच्चे नक्सा बनाउँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि चुच्चे नक्सालाई चाहिँ इन्डियामा गएर लिपिया धुरामा जुन चाहिँ बाटो खोलेको छ चाइना र इन्डिया मिलेर, त्यसमा चाहिँ उहाँले अहिले उहाँमाथि आएको छ, ठुलो चिज आएको छ।
हुनुहुन्छ भन्नुहोस् न, हो भन्ने होइन। तपाईँले के हो? मैले पनि तपाईँलाई हो भनौँ, तपाईँलाई मैले भनौँ, तपाईँ किन भन्नु पर्यो? मैले तिमी भनौँ। त्यसो भए अलिकति जेन्टलम्यान हुनुहोस् न तपाईँ, यतिको मान्य भइसकेको मान्छे बल्ल सुध्रुनु भयो।
उहाँमाथि जनताहरूले उहाँलाई चाहिँ परीक्षण गर्ने बेला आएको छ।
ठिक छ, दिनुहोस् न, परीक्षण गर्न दिनुहोस्।
नेपाली जनताले पहिले मेरो कुरा सुन्नुहोस् न, यहाँ तपाईँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ?
केपी ओलीले के गर्छन् परीक्षण गर्न दिनुहोस्। केपी ओलीले हिजो परीक्षण गरे हो कि होइन?
परीक्षण गर्ने बेला आएको छ। ल त्यो होइन, लु संसदमा बहस चलाउनुहोस् त, संसदमा बहस ल्याउनुहोस् त, लिम्पिया धुराको लागि इन्डियामा बहस दिलाउनुहोस् त, संसदमा बहस गराउनुहोस्, प्रवेश गराउनुहोस्।
तपाईँहरू जस्तो मान्छेले इन्डिया उचाल्नु भएको हो कि होइन? त्यस्तो अवस्थामा गरे हो कि होइन? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो बेला? हिजो इन्डियासँग लड्ने बेलामा केपी ओली हुने बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
सबै सांसदहरू एकमत भएर केपी ओलीलाई हामी पनि साथ दिन्छौँ, हरेक विपक्षीहरूले साथ दिन्छन्, होइन के गर्छ, हरेकले साथ दिन्छन्।
संसदमा बहसै गरेर एक मन एकताका साथ पारित भएको छ। दिन तपाईँ दिनुहुन्न भने त भारतमुखी भइहाल्नु भयो नि। तपाईँ दुई चारजना त्यस्ता निस्किएका पनि छन्।
हामी भारतमुखी होइन, हामी 12 बुँदे सम्झौताको बुँदामा आएर शासन गरेका व्यक्ति पनि होइन, हामी त त्यहाँ जाने होइन।
होइन, भारतमुखी होइन। राजा ल्याइदेऊ भने तपाईँहरू चाहिँ के गएर चाहिँ के भने दिल्लीमा गएर शरण परेर चाहिँ बियुपीमा गएर गरेर आएर तपाईँहरूसँग त्यस्तो लाज घिन श्रमै छैन।
वा राजा त तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, हामीले ल्याउने होइन राजा। यति गनाउनु भएको छ काङ्ग्रेस, यति सुन्नुहोस्, यो ठुला दलहरू यति गनाएका छन् ठुला दलहरू, उहाँहरूले नै ल्याउँदै हुनुहुन्छ राजा।
संसदीय पार्लियामेन्ट्री सिस्टममा राजनीति गर्ने उहाँहरूको नैसर्गिक अधिकारै छैन।
हामीले त ल्याउनै पर्दैन आनन्दसँगले, हामीले त ल्याउनै पर्दैन।
हामी किन ल्याउने?
तपाईँहरूले एउटा कुरा सुन्नुहोस् त, एउटा देशको प्रधानमन्त्री, मलाई पनि दुःख लाग्छ, उहाँ बिमारी भएर बस्दाखेरि जनताले के कस्तो खालको प्रक्रियाहरू दिएका छन्।
तपाईँहरू अस्ति आन्दोलन गरे होइन? कहाँ तुइयो तपाईँको आन्दोलन? किन तुइयो तपाईँको आन्दोलन भन्नुहोस् त?
अनि
त्यो राजालाई किन त्यसरी चाहिँ त्यो राजा हुन्छु भन्ने मान्छेलाई बाटामा किन छोडिदिनु भयो?
किन हामीले बाटोमा छोड्या हो?
अस्तिसम्म त उचालेर लिएर हिँड्नुभएको थियो चारैतिर।
होइन, हामीले बाटोमा छोडेका छैनौँ।
तपाईँ कति गते भित्र कति गते कहाँ गयो देखाउनुहोस् न तपाईँले गरेको।
अब हेर्नुहोस् यहाँ, अब यो बर्खा सिद्धिएपछि हेर्नुहोस्, बर्खा सिद्धिएपछि हेर्नुहोस्, बर्खा सिद्धिएपछि हिँड्नुहोस्।
अनि बर्खा आएपछि हिउँद आउँछ, हिउँद आएपछि हिउँद
जस्तो
अनि
सकिनुहोस् तपाईँहरूको।
रोशनजी अहिलेको अवस्थामा छ नि, ठ्याक्कै प्रश्न मेरो कहाँनिर भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनले काम गरेन, डेलिभरी दिएन, भ्रष्टाचार गर्यो भनेर तपाईँले भनिरहनु भएको छ।
मैले भने नेपाली जनताले भनिरहेको छ, नेपाली जनताले भनिरहेछन्,
हाउसमा पनि तपाईँले व्यापक रूपमा मुद्दा उठान गरिरहनु भएको छ।
होइन, हाउसमा त
तपाईँले प्रधानमन्त्रीलाई के भन्नुभयो भन्दाखेरि उहाँ बाहिर जाँदै हुनुहुन्छ, तपाईँले कुकुरको कुरा गर्नुभयो अहिले, त्यो कुरा गम्भीर कुरा हो नि त, त्यस्तो कुरा किन गर्नुभयो?
नेपाली जनताले भनिरहेछन्। कसरी गम्भीर, कसरी गम्भीर, किन कसरी गम्भीर? उहाँलाई त्यहाँबाट उपहार दिने त के कुकुरको बच्चाहरू उपहार दिने भन्ने कुरा आएको छ नि त, आएको छ नि त, आएको छ नि त, कुकुरको बच्चा उपहार दिने भनेर उहाँ गएर उहाँले नेपालको जुन चाहिँ गएको छ नि मानसिक असन्तोष तपाईँको प्रधानमन्त्रीकोमा छ, प्रधानमन्त्री कहाँ छ?
आएको छ भने यतिको मान्छेले बोल्नुहुन्छ, तपाईँले बिना प्रमाण बोल्नुहुन्छ। त्यो भएर मानसिक असन्तुलन छ क्या उहाँसँग, मानसिक असन्तुलन छ। माननीय जस्तो मान्छेले बिना प्रमाण चाहिँ यो देशको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आक्षेप लगाउँछ भने मानसिक रूपमा चाहिँ असन्तुलन छ उहाँलाई चाहिँ सबैले, म पनि त उहाँलाई चन्दा हाल्न तयार छु, त्यस्तो पनि हो
प्रधानमन्त्री छ, प्रधानमन्त्रीलाई मानसिक असन्तोष छ, किनभने उहाँलाई जे पनि चाहिन्छ, जे पनि चाहिन्छ, जे पनि चाहिन्छ, जे पनि चाहिन्छ प्रधानमन्त्रीलाई,
तपाईँले एकजना सांसदलाई मानसिक रूपमा असन्तुलन भन्नुभयो
हो
किनभने उहाँ आफै पागल
कसरी?
छ। किन भन्नुहोस् न, प्रधानमन्त्रीले कुकुर ल्याउनु भएको छ, कुकुर लिन जानुभएको भन्न मिल्छ?
हुनुहुन्छ, पागल देखिन्छ, उहाँ आफै पागल हुनुहुन्छ, उहाँ पागल हुनुहुन्छ। अनि कुकुर लिनु जान आँटेको त नभए लिम्पिया धुरालाई के लिनु सक्नु पर्यो बाटो?
यस्तो अब यस्तो मान्छेसँग के गर्ने? ए सुन्नुहोस्, हामी
उहाँसँग तागत छ त्यो बाटो लिने?
तपाईँ पहिला हेरेर देख्नुहोस् न, रिङमा त गइसकेपछि थाहा हुन्छ कसले जित्ने नजित्ने भन्ने।
हेरौँ न, हेरौँ न, हेरौँ न, उहाँले ल्याउनु भएछ भने म सार्वजनिक रूपबाट म माफी माग्छु।
हेरौँ न पहिला त्यो विषय सोध्नुहोस्, त्यति कुर्न सक्नुहुन्न।
ल मैले गलत बोलेछु, सुन्नुहोस् न, गलत बोलेछु भनेर ल्याउनु सक्नु भएछ भने, ल्याउनु सक्नु भएछ भने, ल्याउनु सक्नु भएछ भने,
तपाईँले माफी मागेन भने केही हुँदैन। यतिका तपाईँ जतिका मान्छे यो देशमा कति छन् कति छन्, बाटाघाटमा जति पनि पाइन्छन्, ढुक्क हुनु।
तर धेरै गाह्रो छ, असम्भव छ भन्छ।
ल्याउनु सक्नु भएछ भने म सार्वजनिक रूपबाट नेपाली जनताहरूको अगाडि माफी माग्छु।
जस्तो लिम्बियाधुरा लिब्रे कालो पानी अहिले नेपालले चारमा रोशनजी तपाईँ प्रधानमन्त्री भए पनि ल्याउन सक्नुहुन्न।
तपाईँले यो मौका, यो सुन्नुहोस् न, यो बेलामा उहाँले त सहयोग गर्नुपर्छ, यो बेलामा सहयोग गर्नुपर्छ।
कुरा सुन्नुहोस् न, यहाँ उहाँले कुटनीति नोटबाट के पनि हुँदैन, कुटनीति नोटले केही पनि हुँदैन।
प्रधानमन्त्री कमजोर नहुनुहोस् है, तपाईँको पछि हामी छौँ, हामी छौँ, सबै देश 3 करोड देशवासी छ, हाम्रो चाहिँ के भन्छ अभियानलाई चाहिँ सार्थक बनाउनुपर्छ भनेर जानुपर्नेमा अनि उल्टो चाहिँ तपाईँको यस्तो वैघातको नाटक होइन।
त्यहाँ प्रधानमन्त्रीले कुटनीतिक वार्ता गर्नुपर्छ। इन्डियालाई प्रेसर हाल्नुको लागि, इन्डियालाई प्रेसर हाल्नुको लागि संसदमा जानुपर्छ। संसदबाट पास गराउनुहोस् न, अनि प्रेसर भइहाल्छ नि संसद।
तपाईँ त यहाँ नाच्नुभन्दा तिज आइछ, घरतिर गएर नाचे हुन्थ्यो नि त।
अनि
यहाँ के नाच्नुहुन्छ यो? बरु घरतिर गएर तिजै त हजार खाएर नचाएको है, मै बोलाउँथेँ खुवाउँथेँ।
हो बौला मान्छेले यस्ता कुरा गर्छन्, पागलले यस्ता कुरा गर्छन्।
त्यस्ता कुरा गर्नुहुन्छ, यस्ता वैघातको नाच्नु भएन अहिले,
यो नाचेको देख्नुभयो, यो नाचेको हो। त्यसो भए तपाईँ पनि नाच्दै हुनुहुन्छ। ल उठ्नुहोस्, नाच्नुहोस्।
कस्तो कुरा गर्नु?
अ मान्यज्यू, नाच्नुहोस् न तपाईँ पनि।
अलि राम्रो कुरा गर्नु पऱ्यो नि, अलि नैतिक कुरा गर्नु। एउटा खालि देश कसरी विकास हुन्छ, देशलाई कसरी अगाडि लैजाने, अहिलेको सरकारलाई हामीले के सहयोग गर्नुपर्छ, त्यो कुरा केही पनि छैन।
नैतिक त तपाईँमा छैन। वा उहाँका यिनीहरूका नैतिकता जसमा आफ्ना पार्टीका मान्छेहरूलाई खाली कागजमा सही गराउने, उपसभामुखसँग चाहिँ उपसभा किन भएन त?
तपाईँलाई के टाउको दुखाइ, तपाईँलाई के टाउको दुखाइ हामीले खाली गर्न, तपाईँको पार्टीमा के हुन्छ?
टाउको दुखाइ भयो नि त। एउटा पार्टीका मान्छेहरू त्यत्रो सांसदहरूलाई दास बनाउनु भयो।
कस्तो कुरा भयो भएन भने तपाईँलाई हाजिर बुझाउनु पर्ने हो।
उहाँले त नाचेको देख्नु थाल्नु भएको छ, एकैछिनपछि त उहाँले त के देख्नुहुन्छ, के देख्नुहुन्छ? अलिकति बत्ती बालिदिनुहोस्,
त्यसो भइसकेपछि कुरा के हो भने तपाईँले एउटा कुरा के मान्नुहोस् भनेदेखि, यदि चाहिँ तपाईँ चाहिँ यो मुलुकको राष्ट्रियताको सन्दर्भमा, यो मुलुकको परिवर्तनको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा तपाईँले सकारात्मक चाहिँ तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, सकारात्मक रूपमा सरकारलाई सहयोग गर्नुपर्छ। भोलि तपाईँ सरकारमा आउँदाखेरि पनि एक नेकपा एमाले सकारात्मक रूपमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ कि नेतृत्वको।
तर देवजी सरकारले राम्रो काम गर्नु पर्यो नि त, जनताको मन जित्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो।
पख्नुहोस् एकैछिन, उहाँले भनेको, उहाँले पख्नुहोस् न एकैछिन, एकैछिन ऋषिजी, एकैछिन, एकैछिन ऋषि,
भ्रष्टाचारी कारवाही भएको छैन, को को हुन बाँकी,
कहाँ भएको छ भ्रष्टाचार
होइन
को भएको छैनन्?
कारबाही भयो?
ऋषिजी एकैछिन पख्नुहोस्, म उहाँसँग कुरा गरौँ।
अब आउँदैछन्, सबै आउँछन्, सबै आउँछन्।
सरकारले नि मलाई अर्को के गर्नै पर्दैन, किनभने त्यो भदौको त कति गतेतिर जाने, उहाँ इन्डियातिर जाने त्यसमा छैन। अब 13 गतेको दिन चाहिँ हाउस चल्दैछ होइन, 13 गतेपछि 2-4 दिनपछि चल्ला। सरकारले बिजनेस दिने हो, संसदलाई बिजनेस दिने हो। एक दिन एउटा हाउसमा चाहिँ खालि यो लिम्पुवा धुरा लिपिया उसको चाहिँ जुन चाहिँ बाटोको बारेमा चाहिँ संसदमा छलफल चलाउनुहोस् न, होइन संसदमा छलफल चलाउनुहोस् न, सबैजना एकजुट भएर।
तपाईँलाई किन चाहियो? तपाईँ संसदमा भाग लिने के को बिजनेस दिने तपाईँ? ए तपाईँलाई अलिकति नैतिकताको प्रश्न छ कि छैन? तपाईँ र ती घन्टीहरू के गर्नुहुन्छ पहिला भन्नुहोस् त। तपाईँ घन्टीका मादल बजाउने, तपाईँहरू नाच्दै हुनुहुन्छ, के गर्नुहुन्छ हाउसमा? तपाईँलाई के को बिजनेस दिन पर्यो?
तपाईँ होइन
जसले बिजनेस गर्नै जान्दैन अनि जान्ने?
नाच्नु त केपी ओली नाच्नु भएको थियो घन्टीको तालमा, रवि लामिछानेले नचाएको नचाए गरेर भित्ता पुर्याइदिएको थियो, दुई दुईचोटि प्रधानमन्त्री बनाउनु भयो।
बडो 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 गजब कुरा छ। वाह वाह वाह, कसले प्रधानमन्त्री बनायो?
घन्टीको तालमा घन्टी घन्टी बजाइदिने, केपी ओली कम्मरमा हात लाएर नाच्ने, वाह!
तपाईँ कसले बनायो? कसले बनायो प्रधानमन्त्री?
उप प्रधानमन्त्री बनाएर केपी ओलीले, अरे उप प्रधानमन्त्री
कसले बनायो? कसले बनायो?
ए
कसले बनाइदियो?
बनाएर गृहमन्त्री सर,
गृहमन्त्री, उपप्रधानमन्त्री गृहमन्त्री
कसले बनाइदियो?
उप प्रधानमन्त्री र गृहमन्त्री कसले?
संसदीय अभ्यासमा कसले बनाउँछ मन्त्री? भन्नुहोस् न, यति त जान्नुभयो होला नि त।
अरे बोकेको बाले बोकेको छोरालाई, छोराले बालाई बोकेको, छोराले पनि दुई लात्ती हिर्काएपछि बल्ल पछारिनु भयो।
संसदीय अभ्यासमा प्रधानमन्त्रीले बनाउँछ कि अरूले बनाउँछ? तपाईँ यस्ता वैघात कुरा गर्नु।
अनि यस्ता वाहियात कुरा तपाईँ पनि गर्नु हो त।
तपाईँ छोरी हुन खोज्नु भएको थियो होला के अरे, नजिक पर्न दिएन नि, त्यसो भएर अब त्यही भएर होला नि।
कसले? बाले छोरी?
तपाईँ त्यही त भन्नु होला।
मलाई तर तपाईँलाई मैले एउटा कुरा भनेको, उहाँले मलाई देख्नु भने चेली भन्नुहुन्छ है, त्यो तपाईँले ठिक्क कुरा भन्नुभयो।
अर्काले चाहिँ
मलाई देख्नुभयो भने, किनभने उहाँ पनि उता झापाको है, अब त्यसले गर्दाखेरि उहाँले चेली भन्नुहुन्छ, तपाईँले त्यो कुरा चाहिँ ठिकै हुन्न, म छोरी बन्नु खोजेको चाहिँ होइन। तर मैले एउटा कुरा के भनेको भने अहिले प्रधानमन्त्रीलाई फेरि एकचोटि सुवर्ण अवसर आएको छ देशमा चाहिँ।
हो त्यो कुरा भन्नु न।
सुन्नुहोस् न, म भन्दैछु त, तपाईँ किन भन्नुहुन्छ, तपाईँ फेरि नाच्नु थाल्नु होला है, ननाच्नुहोस्, यहाँ लड्नुहुन्छ, यो ग्रेनेड छ। अनि अब एउटा कुरा सुन्नुहोस्, यहाँ अहिले एउटा
जस्तो रोशन कार्की सुन्नुहोस् न, होइन हाम्रो देशको प्रधानमन्त्रीले भारतसँग डिल गर्न पर्यो, चिनलाई कन्भिन्स गर्न पर्यो, लिम्पियाधुरा कालापानीको बारेमा तपाईँलाई थाहा छ, व्यापार सम्झौता भइसक्यो, भारत र चिन मिलिसक्यो क्या।
मिलिसक्यो,
अब नेपालको प्रधानमन्त्री चिन जाँदै हुन्छ, भारत जाँदै हुन्छ, छलफलको विषयवस्तु के हुन्छ
चिन त उहाँ, चिन चाहिँ सरकारी होइन है, किनभने प्रधानमन्त्रीलाई बोल गर्नु हुँदैन, उहाँ एउटा गैर सरकारी काममा जानुभएको, तर इन्डिया चाहिँ हो उहाँ जाने।
होइन, तर पनि त्यहाँ त भेटवार्ता त हुँदैछ नि त, मोदीसँग पनि भेटवार्ता हुँदैछ। सुन्नुहोस् न,
इन्डियालाई चाहिँ उहाँले इन्डिया गभर्मेन्टले आमन्त्रित गरेर उहाँ बोधगयामा गएर भेट्दै हुनुहुन्छ, त्यो चाहिँ हो। त्यतिखेर उहाँले कसेर,
अहिलेसम्म बोधगया गएर भेट्ने पनि मिति निश्चित भएको छैन,
सुन्नुहोस् न मेरो कुरा, अहिलेसम्म आएको न्युजमा हामी त त्यो न्युज सुन्ने त हो नि, भित्रको कुरा के थाहा र हामीलाई कहाँ कहाँ भेट्ने।
तर फाइनल भएको छैन मिति।
सुन्नुहोस् न, उहाँले गएर त्यहाँ गएर भेट्दाखेरि उहाँले स्ट्रङली नेपालमा कुटनीतिक नोट होइन, नोट त फ्याँकिदिन्छ इन्डियाले, कुटनीतिक पहल गर्नुलाई, वार्ता गर्नुलाई उहाँले तयार गर्नुभयो। या यहाँबाट जानुभन्दा पहिले यहाँबाट संसदबाट पास गराएर इन्डियासँग कुटनीतिक बहस गर, कुटनीतिक बहस गर, एउटा कार्यदल गठन गरेर कुटनीतिक बहस गर यो सीमा सम्बन्धी भनेर भन्नु, त्यति मात्रै गराउनु भयो भने ठुलो कुरा हो, ठुलो कुरा भयो।
त्यसो भए तपाईँ संसदमा भाग लिनुहुन्छ? त्यो बेला त तपाईँहरू संसद बहिष्कार त गर्नुहुन्न।
के उहाँले त्यो बहस ल्याएको हामी गर्दैनौँ, हामी गर्दैनौँ।
होइन होइन होइन, तपाईँ हो, तपाईँ हेर्नु न,
सुन्नुहोस् न, तपाईँहरूलाई के भनेको, त्यो बहस गरेर त्यो छलफल हुने भयो, लिम्पिरा धुराको जग्गाको बहस हुने भयो भने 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 हामीलाई चाहिँ हामी त्यतिखेर गर्दैनौँ।
भयो भने अनि तपाईँलाई अरू कुरामा छलफल गर्नु पर्दैन, विकास निर्माणमा छलफल गर्नु पर्दैन, बजेट ल्याउने बेलामा छलफल गर्नु पर्दैन।
विकास निर्माण किन भिजिट भिसा गर्नु पर्दैन? भिजिट भिसाको कुरामा एउटा न्यायिक समिति गठन गर्नु नसक्ने के हो?
अनि बन्यो त तपाईँहरूले बनाएको, कसले बनायो?
कहाँ भयो न्यायिक समिति? कसले बनायो? एउटा नाथे सहसचिवको अध्यक्षतामा, त्यो पनि साधारण मान्छेलाई, बचाउने मान्छेलाई।
होइन, तपाईँ हेर्नुहोस् कुरा, तपाईँले यो देशको नागरिकलाई जुन भन्नुभएको छ नि, प्रत्येकचोटि तपाईँ म हिजो पनि हेरेको थिएँ, एउटा नाथे सहसचिव भन्नु, सहसचिव मान्छे हुन्, यही मुलुकका मानिस हुन्, उहाँलाई सम्मान गर्नुपर्छ।
अनि सहसचिवको अध्यक्षतामा, त्यो पनि सेटिङ मिलाउने मान्छे, सेटिङको मान्छेलाई होइन, सब के अरे सेटिङ मिलाउने मान्छे, सेटिङ मिलाउने मान्छे जसले कि पैसा उठाएर वेबसाइट उसमा रे नेटमा, अनि नजरै त्यही छ, नजरै त्यही छ, नजरै त्यही छ।
तपाईँहरू सहसचिव जति ठुलो, तपाईँको सहसचिव तपाईँको खरदार जतिको पनि उ छ राइट छैन, अनि फुर्ती गर्नुहुन्छ? चाहिने कुरा पो गर्नुपर्छ। तपाईँको नजरै त्यही छ त, प्रत्येक मान्छे त्यस्तै हुन्छ,
किनभने हामी त वाच डग हो, घुस कसले खान्छ, के गर्छ, कसले बिगार्छ त्यो थाहा पाइन्छ।
तपाईँको नजरै त्यही छ।
अनि
थाहा पाइन्छ र त त्यसको चाहिँ के चाहिँ निराकरण गर्ने के हो बाटो थाहा पाउनु पऱ्यो नि।
तर तपाईँ जस्तो एकजना पार्टीको नेत्री सांसदले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीले घुस खाएको कुरा गर्नुभयो, तर त्यसको लागि आधार प्रमाण पनि चाहिएला, तथ्याङ्क पनि चाहिएला, होइन?
हो,
बोल्दाखेरि ध्यान दिनु पर्ला। देशको प्रधानमन्त्रीले घुस खायो भनेपछि आज देशमा छैन के हुन्छ भन्नुहोस् त?
होइन, सुन्नुहोस् कुरा, म तपाईँ उहाँले निकाल्नु भयो नि कुरा निकाल
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, म तपाईँलाई भन्छु अहिले एउटा कुरा,
जथाभावी मन लाग्ने कुरा
सुन्नु।
अहिले सुन्नुहोस् न, के अरे मन लागेको
बोल्नु भएन क्या, नेता भनेको गम्भीर हुनु पर्यो।
अब यहाँ त यहाँ
कुरा होइन ऋषिजी, मन लागेको कुरा होइन।
तपाईँले आधार दिनुपर्छ, अब जनतालाई भन्न सक्नुपर्छ प्रधानमन्त्रीले कहाँ कसरी घुस
अब कुरा सुन्नुहोस् के,
अब अस्ति के
खानुभयो।
ओ गिरिबन्धु टी स्टेटमा के भयो?
भयो उहाँहरूकै पार्टीको एउटा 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 बैठकमा उहाँहरूको पार्टीका कुटाकुट गरे, अध्यक्ष र चाहिँ तपाईँको महामन्त्रीको बिचमा लफडा भयो। अनि उहाँहरूले के भन्नुहुन्छ, सबै यो एमाले गराएको भन्नुहुन्छ क्या।
हामीले भनेको छैन है, त्यो चाहिँ भनेको छैन।
होइन, यही कुरा भन्छन्।
एमालेमा त्यति तागतै छैन, एमालेमा तागतै छैन मेरो पार्टीमा आएर कुटाकुट गराउने, किनभने एमाले त दासका मान्छेहरू हुन्।
अब भोलि पर्सि ए सुन, तपाईँ हामीले
एउटा नाते, एउटा
बैतरणी तारेर यहाँसम्म आउनुभएको, त्यही दिन गल्ती भएको क्या।
विधेयकहरूमा पनि के अरे संशोधन गर्नुको लागि त्यो छ।
जुन दिन एमाले बैतरणी तालिदियो त्यही दिन गल्ती भएको। हामी प्रायश्चित गर्दैछौँ त्यसको। हामीले बैतरणी तारिदिनाले उहाँ अहिले चाहिँ यतिको चाहिँ के भने हँ गरेर चाहिँ हुनु पाउनुभएको।
हो हो, बैतरणी होइन, कुरा सुन्नुहोस् न, एउटा कुरा गरेको केपी ओलीलाई पनि राजेन्द्र लिङ्गदेनले बैतरणी पारेर त्यसले पनि गल्ती गर्यो राजेन्द्र लिङ्गदेनले।
चाहिँदैन, चाहिँदैन, राजेन्द्र केपी ओलीलाई हेर्ने त हो त नि जनमत।
अब हेर्नुहोस्, केपी ओलीलाई दमकमा बैतरणी तारिदिएको, त्यति मात्रै होइन अहिले देवराजजीलाई पनि बैतरणी तारिदिएको, अनि देवराज घिमिरेलाई पनि।
ठिक छ, ठिक छ, त्यो एकदम ठिक छ, राम्रो कुरा, राम्रो भयो, धन्यवाद छ त।
अनि हो हो,
हामी भनेको छौँ त, हामी तपाईँलाई के भने तपाईँको जस्तो हो, राजेन्द्र लिङ्गदेनलाई मैले त गाली गरेको छैन, तपाईँको जस्तो चाहिँ महामन्त्री तपाईँको चाहिँ गाली गरेको छैन।
अनि को महामन्त्री?
तपाईँ त के भन्थ्यो हुन्, एउटा पँधेरामा बसेर पँधेर्नीले गाली गरे जिम्मेवारी गाली गर्नुहुन्छ, के भन्ने मैले?
पँधेर्नेले होइन, पँधेर्नेले होइन, होइन।
तपाईँको त्यो तहभन्दा माथि छैन, उहाँको तह त्यही हो।
घरि उहाँले मलाई के भन्नुहुन्छ, घरि के, मलाई त आज त के लाग्यो भनेदेखि या त उहाँले श्रीमतीसँग झगडा गरेर आउनुभयो, मारकुटामिरी भयो कि अलिकति उहाँको मानसिक असन्तुलन बिग्रियो के होइन।
भनेपछि अब यसो भयो, श्रीमतीसँग तपाईँ बिहे गर्नुभयो होइन, बिहा नगर्ने मान्छेलाई श्रीमान श्रीमतीको के हुन्छ कसरी थाहा?
सुन्नुहोस् न, अनि किनभने सुन्नुहोस् न, अब नभएदेखि यो सन्तुलन किन हराएर आएछ, उहाँले सन्तुलन किन हराएर आएछ, कुरा सुन्नुहोस् न, सन्तुलन किन गर्यो होइन, त्यो किन भनेको, किन त्यो उहाँको किन त्यो सन्तुलन निस्क्यो, किन
उहाँले बिहे गर्नुभयो होइन, पहिलो कुरा त उहाँले निकाल्नुभयो के, बिहा नगरेपछि उहाँ क्राङ्की हुनुभएको छ के। उहाँ चाहिँ के भने हाउसमा पनि देख्छु आदि इत्यादि देख्छु, उहाँ चाहिँ उहाँले पारिवारिक
तपाईँले मानसिक सन्तुलन गुमाउनु पऱ्यो उहाँले भने जस्तो भन्नुहोस् त कसरी कसरी
उहाँले मलाई ल भन्नु हो, उहाँले किनभने अहिले आएर उहाँले जुन प्रकारले यहाँ कराउँदै हुनुहुन्छ, मलाई मानसिक सन्तुलन भन्नुहुन्छ, घरि घरि दिमाग, मैले उहाँलाई त दिमागको फोहोर पनि भनेको छुइनँ, मैले उहाँलाई त मानसिक सन्तुलन हराएको भनेको पनि छुइनँ हगि, तर दिमागभित्रको फोहोर भन्नुहुन्छ उहाँले।
दिमागभित्रको फोहोर फाल्नु भएको छ, तपाईँले फोहोर फाल्नु भएको थियो।
मेरो दिमागभित्रको फोहोर कसरी हेर्नुहुन्छ, उहाँ आफ्नै पार्टीभित्रको फोहोर पनि सफा गर्नु नसक्ने मान्छे, निरीह मान्छे उहाँहरू, निरीह।
छोड्नुहोस्, एमालेलाई तपाईँको कालखण्ड जन्मिन्जेलसम्म एमाले नेपालमा पहिलो पार्टी बन्छ, हेर्दै जानुहोस्, हाँस्न पर्दैन,
हा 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 हा
तपाईँको हाँसो हेर्दै राखौँला हामीले पनि।
हा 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 हाँसे
एमाले पहिलो पार्टी बन्छ 84मा, केपी शर्मा ओली फेरि प्रधानमन्त्री बनेर बहुमत ल्याएर
बन्नु बन्छ कसले हो?
त्यो बेला रुँदै आउनुहुन्छ हाम्रो ढोकामा, हेरिराख्नु, उहाँ हेरिराख्नुहोस्।
सुन्नुहोस् न, तपाईँलाई रुँदै आउने होइन, रुँदै आउने होइन, रुँदै आउने होइन।
उहाँलाई मैले भन्ने 84भन्दा अगाडि नै उहाँ रुँदै आउनुहुन्छ
84मा एमालेमा केपी शर्मा ओलीले सिङ्गल रूपबाट लडेर दमकमा चुनाव लड्नु भएछ भने पनि म जनतासँग माफी माग्छु फेरि, ल
त मागे हुन्छ।
चुनाव जित्न सक्नुहुन्न केपी शर्मा ओलीले।
सिङ्गल जित्नु सक्नुहुन्न,
अब तँ हल जोडी मिलाउन खोज्नु भएको छ। हामी हारौँ कि जितौँ हामी स्वीकार छौँ, तपाईँहरूको जस्तो होइन, हामी जित्छौँ जित्छौँ तपाईँले भन्ने हो।
सिङ्गल जित्नु सक्नुहुन्न, जित्नु सक्नुहुन्न, जित्नु सक्नुहुन्न।
तपाईँ के हो र, तपाईँ कति स्थापित व्यक्तित्व हो र भने
यति जनताको, सुन्नुहोस् न, यति जनताको बिचमा यति मलाई त दुःख लाग्छ क्या कहिलेकाहीँ। केपी ओली जेसुकै भए पनि एउटा देशमा प्रधानमन्त्री चलाइसकेको एउटा नेपाली एमालेको चाहिँ एउटा नेपालको राजनीतिको एउटा बलियो मान्छे हो कि, उहाँको जुन हिसाबले तलतिरपट्टि ग्राफ, फेरि उहाँलाई त तँलाई के मतलब भन्नु होला के मतलब के, फेरि यस्तो खालको ग्राफ गइराखेको छ जहाँ गयो कि के भन्छ, केपी चोर देश चोर भन्छन् हौ जनताहरू।
तपाईँले अहिलेको लेटेस्ट हेर्नु भएको छ? होइन तपाईँलाई म तपाईँ होइन सुन्नुहोस् ल, ठिक छ भन्ला, होइन सुन्नुहोस् कुरा होइन, जुन सुन्नु न, जुन तपाईँले भन्नुहुन्छ कि तपाईँले हाउसमै भन्नुभएको छ, तपाईँ जस्ता मान्छेहरू जो चाहिँ के भने त हिजो तर मारेका थिए, बिरालो का चाहिँ तर मारेका थिए कुणेको वरिपरि बसेर, त्यो तर मार्न नपाउनेहरू त्यो चाहिँ विक्षिप्त भएका छन्।
भन्नुहोस् त किन के यो किन यस्तो भइराखेको छ? उहाँहरूको कार्यक्रममा मान्छे आउँदैनन्। अनि कसले? मैले केपी चोर देश चोर त भनेको छैन हाउसमा भन्दैन। अहिले उहाँहरू तर मार्दै हुनुहुन्छ। अहिले त कुँडेको वरिपरि होइन कि कुँडे नै बोक्नुभयो, कुँडे नै बोक्नुभयो, कुँडे नै बोक्नुभयो, कुँडे नै बोक्नुभयो।
होइन सबै त्यो एबिसिडी होइन, म तपाईँ उहाँहरूको हेर्दै जानुहोस्। उहाँहरू अहिले के भने यस्तो चाहिँ के भने राष्ट्रवादी भन्ने के के भन्ने भन्नुहुन्छ उहाँहरू। हामी यस्तो अब घन्टीका पछि पछि लाएर कतिखेर घन्टीको झरचर खाम्ला भनेर हिँड्नु भएको छ।
हामी घन्टीको पछि त तपाईँहरू लाग्नुभयो, घन्टीको पछि त तपाईँहरू लाग्नु भएको छ, फेरि पनि तपाईँहरू घन्टीको पछि लाग्नुहुन्छ।
घन्टीले झराउँदै झराउँदै उहाँ के खानुहुन्छ?
हेर्नुहोस् केही समय पछाडि फेरि पनि तपाईँहरू घन्टी लाग्नुहुन्छ,
तपाईँ सुन्नुहोस् कि तपाईँ राजनीति गर्नुहुन्न, यो कुरा गर्नु। नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेस कसैको पछि लाउनु पर्ने पार्टी होइन क्या, हिस्ट्री हेरे हुन्छ
फेरि पनि घन्टीको पछाडि लाग्नुहुन्छ। हो, अब अहिले तपाईँ बल्ल पोइन्टमा आउनुभयो, अब आउनुभयो, अब आउनुभयो।
कसैको।
नेपालमा साना पार्टीलाई कसैलाई मुद्दा लगाइदियो, कसैलाई झन्झट पारिदियो, कसैलाई जेलमा थुन्यो, कसैलाई धम्काइदियो, कसैलाई फुटाइदियो गरेर साना पार्टीलाई सखाप गरेर नेपालमा दुई दलीय व्यवस्था ल्याउनु खोज्नु भएको छ।
किन दुई दलीय हुँदै हुँदैन, बहुदलीय व्यवस्थामा दुई दलीय हुन्छ।
दुई दलीय व्यवस्था, दुई दलीय व्यवस्था, एउटा नेपाली एउटा कम्युनिस्टको
कहाँ पढ्नुहुन्छ यार तपाईँले, के पढ्नु भएको?
तर
दुईटा हुने बित्तिकै बहुदल
एउटा मात्रै,
एमालेको महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ नेपालमा टु पार्टी सिस्टम।
हुँदैन। जान्छ त, टु पार्टी सिस्टम जान्छ, संसारमै छ त।
अनि ल्याउन आँट्नु खोज्नु भएको छ उहाँ।
किन धेरै खिचडी चाहियो?
अहिले त नेपाली काङ्ग्रेसलाई उठ्ला कसैको पछि न्यानो गर्ने, अनि
यस्ता खिचडी ल्याएर के काम भन्नु? हाउसमा गएका छन्, जनताको कर खाएका छन्, उठाएर खाएका छन्, भत्ता खाएका छन्, उहाँले बुझ्नुहुन्छ कति हजारौँ। अनि त्यसपछि जनताको बारेमा त्यहाँ केही बोल्छन्, उहाँको क्षेत्रमा होला कति ठाउँ खानेपानीको
बुझ्छु म, बुझ्छु बुझ्छु। औ
होइन, तपाईँले पनि भत्ता लिनु भएको छैन, तपाईँ ज्येष्ठ नागरिक कोषको सभापति होइन,
अवश्य।
होइन, उहाँले भत्ता मात्र लिने र
मैले त गरेको छु काम गरेको,
तपाईँले पैसा खानु भएको छ।
भत्ता मात्र लिने हो र उहाँले त ब्याकडोरबाटै लिनुहुन्छ होला।
यो एकदम मैले काम गर्छु म।
कति चलाउनु पर्यो नि त कार्यकर्ताहरूलाई, चलाउनु पर्यो, मासु भात खानिदिनु पर्यो, चलाउनु पर्यो
सुन्नुहोस् कुरा सुन्नुहोस्, हामी मासुभात दिएर बनेको पार्टी होइन।
होइन। र सरी, मासु भात सँगसँगै अलिअलि यसो तान्ने पनि दिएको।
तपाईँको कुरा के छ भने त्यो त अब हजुर तान्नुहुन्छ कि अरूलाई पनि त्यही सम्झनु होला नि।
त्यो यसो अनुहार हेर्दा तपाईँ पनि तान्नुहुन्छ जस्तो लाग्छ साँटकाट हेर्दाखेरि त। अघि एकैछिन त्यो नाच्ने कुरा देख्नु थालिसक्नुभयो।
तपाईँ
आज तिजमा चाहिँ
हो त, तपाईँ त चेलीबेटी हो, आज नाच्न पर्ने हो, किनभने अब यहाँ उल्टो गर्नुभएछ क्या।
महिलाहरू उ गरेर ल छोड्नुहोस् न, के को बहस गर्ने, उठ्नु नाचौँ। यताबाट उहाँले नाच्नु सुरु गर्नुहुन्छ, यता पनि।
अब बस पनि सृजनात्मक कुरा गर्ने, दिमागबाट निक्लेका कुराहरू केही सार्थक हुन्, यो मुलुकलाई अगाडि लैजाने छैन।
अब फोहोरी दिमागले कहाँबाट राम्रो कुरा निकाल्छ त?
खालि सिधै चाहिँ आक्रामक चाहिँ केपी ओली भनेर चाहिँ आक्रामक गर्नुहुन्छ।
जस्तो रोशनजी, हामी एउटा विषयवस्तुमा आज गहिराइमा गएर समीक्षा गरौँ। काङ्ग्रेस एमाले गठबन्धन बनेको पनि 13 महिना काटिसक्यो, 14 महिना लागिसक्यो।
भइसक्यो भइसक्यो।
यो सरकारले गरेको राम्रो कामबाट सुरु गरौँ।
ल
यो सरकारले गरेको राम्रो काम के के छ तपाईँको नजरमा? प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी मूल्याङ्कन गर्छ?
यो सरकारले
कुन कुन क्षेत्रमा यो सरकारले राम्रो काम गर्यो? सुशासनमा के गर्यो, डेलिभरीमा के गर्यो, भ्रष्टाचार नियन्त्रणमा के गर्यो, विकास निर्माणमा के गर्यो, त्यहाँबाट सुरु गरौँ।
तपाईँले सोच्नुहोस् न, तपाईँ छातीमाथि हात राखेर सोच्नुहोस् न।
तपाईँ भन्नुहोस्, अब
अहिले फेरि उहाँले मलाई फेरि दिमाग खराब देख्नुहुन्छ,
भन्नुहोस् न, भन्नुहोस्
भन्नुहोस् न, यो त वैचारिक
फेरि खाली दिमाग हो,
भन्नुहोस्, तपाईँ भन्नलाई के को
बहस हो।
फेरि भन्नुहुन्छ।
भन्नुहोस्, तपाईँको दिमागमा जे छ फाल्नुहोस्, आज ह्याङओभर चाहिँ फालेर जानुहोस्।
उहाँले भन्नुहुन्छ, उहाँले भन्नुहोस् न, उहाँले भन्नुपर्छ। मैले त के पनि देखाएको छैन के, मैले त राम्रो काम गरेको होइन, राम्रो काम गरेको मैले त के पनि देखाएको छैन।
यो सरकारले एउटा पनि राम्रो काम गरेको छैन।
तर अहिले पछिचोटि आएर चाहिँ के डनहरू चाहिँ गुन्डाहरूलाई समाउँदैछन् हगि, अलिकति प्रशासनिक कुराबाट अहिले पछि आएर मैले 1-1.5 महिनादेखि चाहिँ मैले देखेको छु। नभएदेखि हेर्छु, हेर्नुहोस् बाटो हेर्छु, बाटोमा बाहिर मान्छे जाँदाखेरि यहाँबाट क्वा क्वा रुँदै अब फर्केर आउँछ कि छैन भनेर गरेको छैन।
वैदेशिक रोजगारी जाने नेपालीहरूको पीडा डर लाग्दो छ।
अब कुरा सुन्नुहोस् न, त्यो हेर्छु, बजारको भाउ हेर्छु, त्यस पछाडि सुशासन भन्ने कुरामा हेर्छु, डनाका डन फाइलका फाइल निस्किन्छ। हुँदा हुँदा अस्ति पासपोर्ट छपाईको पनि काण्ड निस्किसकेको थियो। काण्ड ननिस्केको त कुरै छैन। बिचरा प्रधानमन्त्रीज्यू बसेको सिटमुनि एक एकवटा फाइल राख्दा राख्दा उहाँ धराराभन्दा अग्लो उहाँको सिट हुन थालिसक्यो है। अब एउटा कुरा त्यो भयो। अब खाली जग्गा प्रति जग्गा देख्नै नहुने, हुँदा हुँदा एउटा लिची बगैँचा पनि लिची पनि खानु पुगे हगि, दलबलसहित पुगे। हेर्नुहोस्, अब गरिसकेपछि अब म यसो हेर्छु, कर्मचारीहरू हेर्छु, उनीहरू पनि एकदम तलब खानु पाइएन, कुनै के गर्नु पाइएन। आर्थिक स्थिति हेर्छु, देशको ऋणमाथि ऋण थपिरहेको छ, राष्ट्र ब्याङ्कबाट पैसा तानेको तानेछ। अब व्यापारहरू गर्नु मान्छेहरू रुचाउँदैनन्, किनभने व्यापारै हुँदैन। ऋण लिनु ऋण थुप्रिराखेको छ, पैसा थुप्रिराखेको छ, ऋण लिनु चाहँदैनन्। बाहिरपट्टिबाट के अरे विद्यार्थीहरूको नाममा अरबौँ पैसाहरू चाहिँ बाहिर विदेशमा गइराखेको छ, एकैछिन पर्खनुहोस्, अरबौँ पैसा बाहिर गइराखेको छ। त्यही माथिबाट अब ग्यासहरू लिएर एउटा मलको कारखानामा हामी कतिसम्म राम्रो सुशासन भएको छ भने धान रोप्ने बेलामा मल पाइँदैन, धान काट्ने बेलामा मल पाइन्छ है। सुशासनको कुरा भनिसकेपछि यो सबै कुराहरूलाई चाहिँ हामीले के भनेको त भन्दा प्रधानमन्त्रीज्यूलाई अहिले पनि समय छ, अहिले पनि समय छ, सुशासन दिनु पर्यो। उहाँको सुशासन समितिको आयोग जुन गठन गर्नुभएको छ त्यसको गृहमन्त्री मुसिनु भएको छ, होइन ठिक छ, उहाँ भोलि गएर निस्किनु होला राम्रैसँगले। एउटा न्यायिक छानबिन समिति गठन गर्दाखेरि के हुन्छ? रवि लामिछानेको त सहकारीमा त तुरन्त न्यायिक छानबिन समिति भयो र त्यस्तै प्रकारले अस्ति संसदीय छानबिन समिति भयो, त्यस्तै प्रकारले अस्ति त्यो कुलिङ अफ पिरियडको छेडखानीमा पनि त्यहाँ पनि संसदीय छानबिन विशेष समिति गठन भयो।
होइन, संसदीय छानबिन समिति बन्यो,
त्यस्तै एउटा ल न्यायिक समिति एउटा गठन गरिदिनुहोस् न, छैन रहेछ, ठिक छ, एउटा चोखिने बाटो त हुन्छ भनेर भन्दाखेरि पनि त्यो पनि माग छैन।
अब सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्, कुरा उहाँले सही कुरा बताउनु भएन, उहाँले केही देख्नु भएको रहेछ। आजभन्दा 13 महिना
तपाईँले गनाउनुहोस् न, नम्बर वान
अगाडि चाहिँ यो मुलुकको आर्थिक अवस्था कस्तो थियो, आर्थिक सूचाङ्कहरू कति तल थिए,
कस्तो थियो भन्नुहोस् न। आर्थिक सूचाङ्क बिग्रिएको थियो, अहिले सप्रिया छ, सुधार भएको छ, त्यो
अहिले सप्रिया छ। पहिलाको त्यो तुलनात्मक हेर्नुहोस् न, सुन्नुहोस्, त्यो त
त्यो घडी बिग्रिया
परिणाम जनताले देखाएको
सुन्नुहोस्
छ, त्यो
छ।
सुन्नुहोस् परिणाम होइन, सुन्नुहोस् कुरा के भने, अनि तपाईँको आर्थिक सूचाङ्कहरू सप्रिएका छन्, विकासको गतिहरू लयमा थिएन, लयमा आएका छन्।
सूचाङ्कको घडी बिग्रिया छ के, ब्याट्री फेर्नु बिर्सिनु भयो उहाँहरूले।
लयमा आयो विकास, कहाँ विकास भएको छ?
बाटाघाटा हेर्नुहोस्, तपाईँ जानुभएको छ अहिले पृथ्वी राजमार्ग मोगलिनदेखिबाट जानुभएको छ, हिँड्नु भएको छ,
नाचको लय, आज तिजको नाचको लय, वाह वाह।
तर बाटो अझै पिच भएको छैन। म पुगेको छु,
सकिएछ। म त्यहीँबाट आएको छु। कुन अवस्थामा थियो आजभन्दा अगाडि, आज कुन अवस्थामा छ?
सडक छ नि, गएर हेर्नु, कन्तव्य दाउन्नेको सडक हेर्नुहोस्,
हिजो चाहिँ तपाईँ रातारात उत्खेरेको उत्खेरे बन्ने चिज हुन्थ्यो, आज हेर्नुहोस् त्यसको गति हेर्नुहोस्।
होइन बिपी राजमार्ग गएर हेर्नुहोस् के अवस्था छ।
अनि त्यसपछि तपाईँ नारायणगढबाट चाहिँ हेर्नुहोस् त्यो उसम्मको बुटौलको त्यो हेर्नुहोस् कति के भएको छ।
दोस्रो अँ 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 अँ
अनि देशमा चाहिँ के भने भ्रष्टाचारीहरू कति चाहिँ तपाईँको चाहिँ कारवाहीमा परेका छन्, गति लिएको छ कि छैन।
अँ अँ
अब भिजिट भिसाको कुरा गर्दै हुनुहुन्छ, त्यो भिजिट भिसाको कुरा त
अहिलेसम्म कतिजना भ्रष्टाचारमा परे, को कोलाई कारवाही गर्नुभयो ठ्याक्कै भन्नुहोस् न, बुदागत रूपमा देवी सुवेदी भन्नुहोस् ल, कतिजनालाई भ्रष्टाचारीको रूपमा कारवाही गर्नुभयो ल।
होइन। सुन्नुहोस्, यो कुरा के भने मैले सुन्नुहोस् मैले सुन्नुहोस्, म नाम लिँदिनँ, सुन्नुहोस् मैले नाम लिँदिनँ, सुन्नुहोस्, नाम म भन्दै भन्दिनँ, किनभने म त्यति तल गिरेर सुन्नुहोस्।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि कतिजनालाई कारवाही गर्नुभयो ल भन्नुहोस् न, नाम भन्नुहोस्, नाम दिनुहोस् न फेरि त। यो सरकारले को को भ्रष्टाचारीलाई जेलमा लगेर थुन्यो भन्नुहोस् मलाई ल।
अब तपाईँ
भ्रष्टाचारीलाई कारवाही गर्नु भन्दाखेरि गिरेर भन्नुहुन्छ।
बारम्बार देखिराख्नु भएको छ, छलफल भएको छ, कतिजना गएको छ?
भन्नुहोस् न कतिजना भ्रष्टाचारलाई जेलमा थुन्यो वर्तमान सरकारले?
ल गएन गएन भनौँ।
भन्नुहोस्, भन्नुहोस् को गयो, को गयो, को गयो भन्नुहोस् जेल को?
अब सुन्नुहोस्, यो देश बर्बाद बनाउने, यो देश बर्बाद बनाउने साना गरिब किसानहरूको चाहिँ त सङ्कलित गरेको चाहिँ रकम चाहिँ हिनामिना गरेर चाहिँ सहकारी ठग्ने त जानुभएको छ त। उहाँ मात्रै होइन, फेरि सहकारी ठग्ने यो देशका करिब 1500 मान्छेहरू चाहिँ के भने अहिले चाहिँ उसको छ दायरामा छन्, छानबिनको दायरा।
होइन, त्यो एमालेको त कसको श्रीमतीलाई 10 लाख रुपियाँ निकालेर छुटाउनु भयो नि त, होइन छुटाउनु भयो तुरुन्त, पैसा नै पहिले गएको, पैसा नै पहिले लगेर बुझाएर छुट्याइहाल्नु भयो।
अनि सुन्नु, मलाई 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 सुन्नु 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 सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा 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 सुन्नुहोस्, छुट्ने
अनि नेपाली काङ्ग्रेसको त्यो एकजना उपाध्यक्षलाई पनि अब सफाइ, भ्रष्टाचारीहरूको आफ्ना मान्छे ठुला दलका मान्छेहरू समाउँदैन क्या
होइन, सुन्नुहोस् कुरा। तपाईँकै सांसद भन्नुहोस् न फेरि, अन्त किन जानुहुन्छ?
हो नि। गीता बस्नेत, गीता बस्नेत, गीता बस्नेत फरार हुनुहुन्छ, फरार हुनुहुन्छ।
खोइ कहाँ हुनुहुन्छ उहाँ? ल्याउनु नि तपाईँले, ल्याउनु सक्नु नि तपाईँले। तपाईँको सांसद मैले खोजेर ल्याउने हो, ल्याउनु, जिम्मेवारी लिनु।
किन फरार हुनुहुन्छ?
तपाईँको सांसद कहाँ लुकाउनु भयो भन्नुहोस् त?
उहाँ फरार हुनुहुन्छ, हामीले कारवाही गर भनेका छौँ, गृहमन्त्रीले ल्याएर पक्र्नु पर्यो, पक्र्नु पर्यो, गृहमन्त्रीले पक्र्नु पर्यो।
यस्तो कारवाही गर। तपाईँ सस्पेन्ड गर्न किन सक्नु भएन? तपाईँ सस्पेन्ड किन गर्न सक्नु भएन पार्टीबाट?
अनि कसलाई हुनु पर्यो नि त, के हुनु पर्यो?
हुनु के हुनु पर्यो?
पहिले उसलाई छानबिन गरेर,
तपाईँको पार्टीबाट सस्पेन्ड किन? हामीले हाम्रो पार्टीमा जो जसलाई छानबिनको दायरामा लगेको छ उनलाई सस्पेन्ड गरेका छौँ।
उहाँलाई लगाएको दोष, उहाँले लगाएको दोष चाहिँ हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि त।
ल हेर्नुहोस्, उहाँले पहिलो कुरा के हो भने यही छ।
त्यसै कारवाही गर्ने, त्यसै कारवाही गर्ने।
उहाँले पहिलो कुरा के हो भने
उहाँको त वरिपरि घुसै घुस्या, सहकारी खाने मान्छेहरू हुँदा हुँदा जग्गा जमिनहरू स्कुलको त्यो सामुदायिक स्कुलको जग्गा जमिनहरू के बाँकी राखेको छैन। उहाँले चाहिँ आफूलाई चाहियो भने भूमि विधेयक सुसु गरेर आउने, कुलिङ अफ पिरियडमा चाहिँ ओहो प्रधानमन्त्रीज्यूले कुलिङ अफ पिरियडको पक्षमा हुनुहुन्छ भन्ने, भरे गएर राष्ट्रिय सभामा गएर 5 जनाले कुलिङ अफ पिरियड चाहिँदैन भन्ने नौटङ्की जस्तो देखिने त बाबा।
कसको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कुरा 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 के भन्दाखेरि कुरा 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 के हो भने कुलिङ पिरियड चाहिँदैन।
तपाईँले मलाई ठिकै भन्नुभयो, बरु हामी यहाँ बसेर नाचौँ नाचौँ, बरु त्यही ठिक हुन्छ।
तपाईँ को हो? हामीले भनेका छौँ तपाईँ हाम्रा सांसदलाई राष्ट्रिय सभामा के बोले भनेर के भन्ने तपाईँ
तर कुलिङ पिरियडमा एमाले यसपटक सम्झौता गर्यो, मुख्य सचिवको दबावमा पऱ्यो क्या।
होइन। त्यो कुरा
परेन, मुख्य सचिव त औजार।
कुलिङ पिरियडको बारेमा जुन होइन, कुलिङ पिरियड जुन कुरा छ
कुलिङ पिरियड ल्याउनु नचाहने नै एमाले हो, उहाँ पनि आफ्ना
एमाले कुलिङ पिरियडको विपक्षमा छ।
ल्याउन नचाहेका अहिले कसरी पारित हुँदैछ त नि?
के पारित हुँदैछ, के
अब त आउँदैछ त फेरि, तपाईँ त सांसदै होला, आउँदैछ त। कुलिङ पिरियडको बारेमा त आउँदैछ त फेरि, विधेयक आउँदै होला, कर्मचारीको विधेयक त आउँदै होला।
आउँदैछ, कहाँबाट विधेयक आउँदैछ? त्यो काटेर सबै मिलाइसकेको छ।
मिला के मिला त भनिदिनु न यहाँ, हामीलाई के थाहा हुन्छ?
त्यो संशोधन त्यो
मिलाएको कुरा भनिदिनुहोस्।
कुलिङ
जस्तो रोशनजी, अब हामी अर्को विषयमा जाउँ।
ल
ठ्याक्कै तपाईँले भन्नुभयो प्रधानमन्त्रीले घुस खानु भएको छ भन्नुभएको छ है, घुसिया भन्नुभएको छ। को मान्छे घुस खानुभयो नाम भन्नुहोस् त, प्रधानमन्त्रीले कोसँग घुस लिनुभयो?
डाइरेक्ट उहाँहरूले त थैली सैली लिएर कहाँ घुस लिन्छन् र? तपाईँ पनि कुरा गर्नुहुन्छ, तर तपाईँ सुन्नुहोस् न यहाँ एकैछिनको भन्नु, एकैछिन हेर्नुहोस्, भुटानी शरणार्थी क्याम्पमा सुन्नुहोस् न मेरो कुरा, भुटानी शरणार्थी क्याम्पमा के अरे जुन चाहिँ शरणार्थीको जुन चाहिँ ऊहरू भयो, के त्यो भुटानी शरणार्थीमा के पैसा हातबाट लेनदेन गरे हुन्छन् होइन?
होइन, तर तपाईँले भन्नुभयो नि त, त्यो आधार दिनुहोस् क्या। मेरो प्रश्न त्यहाँनिर, किनभने यो गम्भीर केस भएर मैले तपाईँलाई सोधेको बारम्बार।
त्यस्तै प्रकारले अब उहाँको गिरिबन्धु टी स्टेटमा उहाँको नाम मुसिएको छ, नाम मुसिराखेको छ। त्यसबाट चाहिँ म यो गिरिबन्धु टी स्टेटमा मेरो कुनै ऊ छैन भनेर उहाँले प्रमाणित पनि गर्नु सक्नु भएको छैन। उहाँले भन्नुभयो प्रधानमन्त्रीले किन प्रमाणित गर्नुपर्छ। त्यस्तै प्रकारले उहाँले भिजिट भिसाको प्रकरणमा बसेको त्यो गृहमन्त्रीलाई प्रमाणित किन गर्नुपर्छ?
प्रधानमन्त्रीले प्रमाणित गर्नुपर्छ के कहाँ लगेर प्रमाणित गर्नुपर्छ?
प्रधानमन्त्रीहरू जेलमा थुनिएका छन्, विदेशमा गएर हेर्नुहोस्, भ्रष्टाचारको कुरामा पदबाट पदमुक्त भएका छन्, पदमुक्त भएका छन्, प्रधानमुक्त मुक्त भएका छन्, के अरे प्रधानमन्त्रीहरू जेलमा गएर थुनिएका छन्।
कहाँ? होइन होइन, अनि त्यसपछि जान्छन् त, जान्छन्, पदबाट मुक्त भएपछि जान्छन्, पदबाट मुक्त भएपछि जान्छन् सबै। यदि अपराध गरेको त नै जान्छन्।
अब अर्को कुरा त्यो भिजिट भिसाको प्रकरणमा होइन, उहाँले त्यो गृहमन्त्रीलाई बचाउने उहाँको इन्ट्रेस्ट के हो होइन? उहाँले चाहिँ एउटा उच्च स्तरीय एउटा छानबिन समिति गर्ने होइन, भिजिट भिसामा जुन चाहिँ मान्छेलाई असुली गरिन्छ बाहिर जाँदाखेरि मान्छेहरू
भिजिट भिसा भएको के थियो भन्नु न? कहाँ कहाँ असुली प्रमाण छ तपाईँसँग? थियो, दिनुभयो प्रमाण?
प्रमाण रे दुनियाँले भनिसकेर भिजिट भिसामा बाहिर गएर प्रमाण, तपाईँ त हरेक कुरा चाहिँ प्रमाण गर्नु भन्नुहुन्छ।
दिनुभयो? दुनियाँसँग कुरा नगर्नु, तपाईँ सांसदसँग छ, मैले दुनियाँको कुरा त मैले सुनेको छु।
भिजिट भिसाको प्रकरणमा गएर हामीहरूले हाउस आज 2 महिनादेखि अवरुद्ध भइरहेछ।
हो, तपाईँहरू त त्यो होइन, भिजिट भिसाको कुरा होइन।
अनि के हो,
तपाईँहरू त कुरा के भनेदेखि त्यहाँ विकास निर्माणका कामहरू रोक्ने, यो सरकारलाई बदनाम गराउने।
हामी कसरी रोकिने?
तर हेर्नुहोस्, तपाईँहरूले रोकेर केही हुँदैन।
उहाँहरूको बहुमतले पास भनेर पास गर्दाखेरि अस्ति नहेरिकन तपाईँका सांसदहरूले टेबल ठोकेर पास गरे, कुलिङ अफ पिरियडमा
तपाईँहरूले
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज 2.5 महिनादेखि हाउस बहिष्कार गरिराखेको छ।
गरेको छ।
तपाईँहरू भत्ता लिनुहुन्छ, सेवा सुविधा लिनुहुन्छ, तलब लिनुहुन्छ, तलब किन लिने त?
भत्ता लिएको छैन, लिएको छैन। तपाईँ कुरा सुन्नुहोस्, तलब त किन नलिने, तलब किन नलिने?
संसद बहिष्कार गर्ने, हाजिर गर्ने, तलब किन लिने?
हामीले मेरो कुरा सुन्नुहोस् यहाँ, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् यहाँ, के मेरो कुरा सुन्नुहोस्, तपाईँले भनेर हुन्छ?
तलब अस्वीकार गर्नुहोस्, किन हुँदैन?
हामीले भत्ता नलिने भनेर लिखित रूपबाट दिएको छौँ। हामी संसद बहिष्कार गरेको बेलामा हाम्रो भत्ता कटाइ पाओस् भनेर हाम्रो प्रमुख सचेतकको नामबाट पठाएको छौँ। हामी समितिमा जान्छौँ, हामी समितिमा जान्छौँ।
संसदमा जाने अनि कराउने, हाजिर गर्ने, बाहिरिने, बहिष्कार गर्ने।
सुन्नुहोस् सुन्नुहोस् न, के हाजिरी गर्ने, हाजिरी गरेर पैसा कमाउनु हाम्रो भत्ता आउँदैन। अर्को कुरा, हामीले चाहिँ समितिमा जान्छौँ, विधान संशोधनमा हामीहरू हाल्छौँ, विधान अरू प्रक्रियामा छैन, तर संसदभित्र हामीले उठाएका कुरा छानबिन समिति गठन गर भनेर
होइन, यो त सुन्नुहोस्, साँच्चै भन्नुहुन्छ भने जनताले के भन्छन् उहाँहरूलाई भनेदेखि लाज नभएका नकटाहरू भन्छन्।
के भन्छ भन्नुहोस् त राष्ट्रिय प्रजातन्त्र?
हो। हामीलाई लाज नभएको नट एमालेलाई जस्तो लाज त कसलाई छ र?
कुरा बुझ्नुभयो?
आमामामामा, एमालेलाई त यति बिघ्न लाज छ कि, यति बिघ्न लाज छ कि भनेर साँधी छैन।
लाज नभएकाहरू किन भन्नु न, कुरा सुन्नुहोस्। गाउँमा म तपाईँलाई सुन्नुहोस्, उहाँहरूको पनि होला नि कतिजना सांसद हुन्छ, उहाँको निर्वाचन क्षेत्र छ, उहाँ ललितपुरकै कताबाट आउनुभएको, त्यहाँ स्कुल बनाउनु पर्ने होला, खानेपानीको व्यवस्था गर्नुपर्ने होला, बाटोघाटो बनाउनु, बाटो बनेन भन्नुहुन्छ नि, त्यो निर्वाचन क्षेत्रको विकास गर्ने त उहाँको काम हो नि, अर्को काम हुन्छ।
हो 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 हो
अनि त्यसपछि तपाईँका त्यहाँ टोल समितिहरू चाहिँ सुधार गर्नुपर्ने होला, त्यो काम गर्न चाहिँ उहाँहरूले कहिले गर्नुभएको छ?
हो हो।
अनि त्यसपछि त्यो सम्बन्धी हाउसमा कहिले बोल्नु भएको छ?
हामीले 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 किन नगर्ने? हामीले बोलेका छौँ, तपाईँहरूले हामीलाई यो अहिलेको निरङ्कुश मण्डलीय सरकारले हामीलाई हाम्रो बोली बन्द गरेको छ। अहिलेसम्म संसदीय इतिहासमा कुरा सुन्नुहोस्, के को लोकतान्त्रिक, के को लोकतान्त्रिक कुरा सुन्नुहोस् न।
यो त लोकतान्त्रिक सरकार हो नि त। संसदले प्रधानमन्त्री बनाएन केपी शर्मा ओलीलाई। यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कसले ल्याए?
अहिलेसम्म
काङ्ग्रेस एमाले ल्याए होइन, माओवादीले ल्याए होइन।
उहाँहरूले नै प्रतिनिधित्व गर्ने, मेरो कुरा सुन्नुहोस् पहिले, उहाँहरूको नै प्रतिनिधित्व गर्ने सुभाष चन्द्र नेवाङजीले के भन्नुभएको थियो हामीलाई? हामीले संसदीय अभ्यासमा जुन सिकाउँदाखेरि उहाँले के भन्नुभएको थियो भने एउटा मात्रै सांसद उठ्यो पनि सभामुखले त्यसको के समस्या रहेछ समाधान गरेर मात्रै हाउस चलाउनु पर्छ भने आज 31-31 जना सांसदहरू उठिरहेका छन् र उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ नबोलोस्, उहाँहरूलाई सन्चै छ, सन्चो होस्, सन्चो होस्, उहाँ नबोल्ने गर्छ है।
त्यो पनि टाइम अफ पिरियड होला नि। संसारको अभ्यास हेर्नु भएको छ, भारतको अभ्यास हेर्नु भएको छ, भारतको संसदमा के हुन्छ अभ्यास गर्नु, संसार बेलायतको अभ्यास हेर्नु भएको छ, जापानको अभ्यास गर्नुभएको छ,
अभ्यासहरू उहाँ हामीहरूले हिँड्दाखेरि पनि केही छैन, केही पनि छैन, बोल्दाखेरि पनि हामीहरू बोलेन भने उहाँहरूलाई सन्चो। विपक्षीहरू 31जना विपक्षीहरूले हाउस बहिष्कार गर्दाखेरि पनि कुनै प्रकारको वार्ता नगर्ने अनि चुप लाएर बसिराख्ने।
गर्छ नि त। तपाईँलाई चाहिँ के भनेदेखि तपाईँको घरमा चाहिँ खर्च पर्च छैन भनेर बहिष्कार गरेर कसले मान्छन् त नि?
वाह, मेरो घरमा यसो गर्नुहोस् क्या, यो अहिले त ऊ भयो के, अहिले त यो 30 चिजमा के हो, म भाइटिकामा तपाईँसँग म ऊ लिनु आउँछु है, खर्च लिनु आउँछु तपाईँको घरमा, किनभने मेरो खर्चै त चल्दैन रहेछ, मेरो खर्चै चल्दैन रहेछ।
तपाईँ जनताको बारेमा बोल्नुहोस् न, त्यही हो नि कुरा त, त्यही हो। हुन्छ हस्, आउनु न, के भयो हो त। अघि नै भनेन, तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूलाई नैतिकता छ भने यो बहिष्कार गरेको तलब भत्ता केही पनि लिनुहुन्न।
अनि नैतिकता, ए अनैतिक पार्टीले मलाई नैतिकता सिकाउने, अनैतिक पार्टीको मान्छेले मलाई नैतिकता सिकाउने,
जनता सुन्नुहोस्, जनताले म्यान्डेट दिएका छन् क्या नैतिक र अनैतिक भनेर।
वाह वाह।
तपाईँ लिएर आउनुहोस्, हामीलाई भन्नुहोस्, तपाईँको अनुहार सफा गरेर आउनुहोस् पहिला, ऐनामा
हामीले पनि म्यान्डेट लिएर आएका छौँ, हामीले पनि म्यान्डेट लिएर आएको छौँ, हामीले पनि म्यान्डेट
रोशन कार्की, जस्तो अहिले
हेर्नुहोस् न, दोहोरो आउनुहोस्।
लिएर आएको छौँ।
तपाईँहरू अब राज संस्था फर्कन्छ भनेर भनिरहनु भएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर भनिरहनु भएको छ, कसरी मलाई बताउनुहोस् त? सूर्य थापाले तपाईँलाई कटाक्ष गर्नुहुन्छ संसदमा जहिले पनि, किन तपाईँ र उहाँको बिचमा वार पर्छ?
मेरो र सूर्य थापाको बिचमा केही पनि वार्ता छैन। उहाँहरू सुन्नुहोस् है, मेरो पहिले कुरा सुन्नुहोस्। सूर्य थापाजी के भन्नुहुन्छ भने भूत पिचास राजालाई है, जिउँदो राजा त भूत र पिचास हुँदैनन्।
राजा छ
अनि कुरा सुन्नुहोस् न, जिउँदो राजा सुन्नुहोस् न मेरो कुरा, राजा किन छैन? राजा छ त, राजा त भनेर
कहाँ छ?
देशमा राजा छ,
शेखरले भनेको छ राजा।
देशमा
सँगै लोकतान्त्रिक
अब
राजा छ,
गणतन्त्र
कुरा सुन्नुहोस् यहाँ, राजा छ, राजा छ।
संविधानमा व्यवस्था छ।
अनि कुरा सुन्नुहोस् यहाँ, अब नेपाली जनताले राजा जस्ता मानेका छन्, जय जयकार गर्छन्, राजा जहाँ गए पनि।
तपाईँलाई रानी भन्छन् नि घर आउँदा, के भएर
केपी ओली देश चोर भन्दैनन्, राजा आयो भने राजा आऊ देश बचाऊ भन्छन्, राजा आऊ देश बचाऊ भन्छन्।
भन्दैनन्?
देख्नु भएन त्यत्रो भिड।
तपाईँ
अब कुरा सुन्नुहोस् यहाँ, अब कुरा सुन्नुहोस् यहाँ। अब उहाँलाई चाहिँ मैले के भनेको भनेदेखि के म सूर्यजी के भन्नुहुन्छ भने पत्रकारहरूले मलाई त सोधे सभामुख महोदय तँ त केपी शर्मा ओलीको हनुमान रहेछस् भने मलाई। हेर्नुहोस् एउटा कुरा, उहाँले हाउसमा बोलेको रेकर्ड सुने हुन्छ, तपाईँहरूलाई म च्यालेन्ज गर्छु। त्यसपछिबाट के भन्नुहुन्छ भने उहाँले केही कुराहरू गर्यो भने उहाँले तुरन्त उठेर त्यसको प्रतिवाद गरिहाल्नुपर्छ, अरूहरूले गर्दैनन् है।
न्यायपत्ति गर्नुहुन्छ तपाईँले बोल्ने बित्तिकै।
कुरा सुन्नुहोस् न मेरो कुरा, मैले बोल्ने बित्तिकै अरू बेलामा पनि मलाई यसो के लाग्छ भने अब आउँदाखेरि मन्त्री हुन्छु कि भनेर चाकरी गर्नुभयो कि व्रता जस्तो पनि मलाई एउटा कुरा सुन्नुहोस् न, एउटा स्वाभाविक होइन सुभाष सुन्नुहोस् न,
त्यो भइगयो गयो। तसको उसको जीवन कालखण्ड सूर्य थापाको बुझ्नुहुन्छ? सूर्य थापाको छेउमा तपाईँ त यति पनि माखा मुन्टो नै होइन। गफ गर्नुहुन्छ बढी, पोलिटिकल कुरा गर्नुहुन्छ।
कहाँ माखाको हुन्छ, केही नै छैन, के को पोलिटिकल कुरा, एउटा कुरा सुन्नुहोस् यहाँ,
मैले उहाँलाई हिजो अस्ति एउटा आक्षेप लगाएको हेरेको थिएँ, एउटा काले टोपी लगाएको कता लगाएको त्यहाँ उभिए जस्तो भएछ भनेर भन्नुभएको।
कुरा सुन्नुहोस् न यहाँ एउटा कुरा, अब अर्को कुरा सुन्नुहोस् न, किन होइन, किन होइन, किन होइन?
त्यो नैतिकता हो त्यहाँ बोल्ने, त्यो भाषा हो तपाईँको, त्यो हाउसमा बोल्ने त्यो भाषा हो, म चिन्दैन।
सूर्य थापाले भनेको होइन, त्यहाँ कालो टोपी लाउने कालो कोट लाउने थुप्रै छन्।
त्यसो भएर तपाईँलाई त म के भन्छु भने सबै सांसदलाई अनुरोध छ, उहाँलाई औषधि गर्न पठाइदिनुहोस् हाउस।
मैले सूर्य थापाले भनेको, अब उहाँहरू के गर्नुहुन्छ, राजाले बनाएको है, राजाले बनाएको होइन, औषधि गर्नु त तपाईँको प्रधानमन्त्रीलाई चाहिन्छ, सायद म इन्डियातिर उतातिर भर्ना गर्दै पनि हुन्थ्यो तपाईँको प्रधानमन्त्रीलाई भनिदिनु, मैले भनेर लाग्दैन, मैले भनेर लाग्दैन।
हुन्छ, भनिदिनु न, तपाईँहरूको त उता जाने आउने ठाउँ होला क्या, भनिदिनुहोस्।
अब त्यसकारण चाहिँ उहाँहरू के भन्नुहुन्छ भने त्यत्रो बिघ्न राजाको पालियामा भएको उद्योग धन्दाहरू कहाँ छ आज? हर्षिदी इँटा कारखाना कहाँ छ? ऊ त्यो के अरे छाला जुत्ता कारखानाको जग्गाहरू कहाँ छ? ऊ अरू अरू ठाउँहरू कहाँ छ? सबै निजीकरण गर्ने ठाउँमा कुम्लाइसक्यो हो।
तपाईँ कसलाई सोध्नुभएको त्यो कुरा?
अब अलिकति भनेको, अलिकति भनिसकेको ठाउँहरूमा अनि अनि ओइ
त्यो कुरा कसलाई सोध्नुभएको? सो यता मात्रै हेरेर बोल्नुहोस् त, कसलाई सोध्नुभयो त्यो?
कसको जिम्मेवारी?
मैले सबै नेतालाई भनेको, सबै नेता एमाले काङ्ग्रेस र उसको हजुर लोकेन्द्र बहादुरको पनि छ, सूर्यबहादुरको पनि छ।
त्यो नेता त्यहाँ लोकेन्द्र बहादुरको जिम्मेवारी छ कि छैन? हेलो हेलो मान्यजी, लोकेन्द्र बहादुरको जिम्मेवारी छ कि छैन त्यहाँ? सूर्यबहादुर थापाको जिम्मेवारी छ कि छैन? उहाँकै जुठो पुरो खाएर हुर्किनु भएको हो कि होइन तपाईँ?
उहाँको जुठो पुरो उहाँले के गर्नु हुँदो रहेछ भने ओलीजीको जुठो पुरो असाध्यै खानु हुँदो रहेछ।
हो त, उहाँकै शिष्य हो, उहाँले हो नि कुरो सही कुरा। हेर्नुहोस्, म एकदम राम्रो उहाँलाई
उहाँले प्रधानमन्त्री ओली पुरो असाध्यै खानु, जेमा पनि जुठो पुरो देख्नुहुन्छ, जेमा पनि उहाँले चाहिँ उ गर्नुहुन्छ।
उहाँले खाएकै त्यही हो। अनि तपाईँ ओलीलाई देख्नु भएको छ अहिले, तपाईँ लोकेन्द्र बहादुरलाई भन्नुहोस् न, त्यो बेलामा प्रधानमन्त्री त कतिचोटि हुनुभयो, हरिसिद्धि इँटा कारखाना खै?
अनि के भन्ने लोकेन्द्र बहादुर त तिम्रो होइन, एमालेलाई लोकेन्द्र बहादुर प्रधानमन्त्री नबनाइकन भएन। एमालेको शासनमा लोकेन्द्र बहादुर प्रधानमन्त्री, काङ्ग्रेसको टाउको माथि ऊ के अरे सूर्यबहादुर थापा प्रधानमन्त्री।
अब यो जे पनि एमाले गरिन चाहन्छ देशै एमालेमा आएर त चुपुक भन्नुहोस्, चुप लाएर।
अब गर्नु कि हाम्रै नेताहरू ऊ त
तर तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दुर्गा प्रसाईले चाहिँ गाडी चोर भनेर भन्नुभयो, त्यो सही हो?
दुर्गा प्रसाई जेलभित्र पसे, जेलबाट बाहिर निस्के हगि।
भारतबाट गाडी ल्याएर झापामा बेच्ने, चोरेर ल्याउने अनि झापामा बेच्ने,
कुरा सुन्नुहोस् न, म भन्दैछु, कुरा सुन्नुहोस् न। अब यहाँ के भयो त कुरा भन्दाखेरि, अब मेरो कुरा सुन्नुहोस् न।
कुरा के हो वास्तवमा?
अब यहाँ कुरा के भयो भने जसपा पनि गोड हत्याकाण्ड, रवि लामिछाने सहकारी काण्ड, काण्डै काण्डमा मुछेपछि अब उहाँ जेलभित्र गइसकेपछि अब उहाँले थ्रेटनिङ दियो। अब उहाँको हजुरबुवाले को कोले सिकाए, ल अब एउटा राजेन्द्र लिङ्गदेल छ, अब यसैलाई ठोक भन्नु भन्यो। आउने बित्तिकै 15 दिनमा पत्रकार सम्मेलन गर्नु भन्नुभयो। उहाँले जे जे मन लाग्यो, पछि त आएर फेरि के भन्नु, पछि त फेरि आएर के भन्नु, कुरा सुन्नुहोस् न मेरो कुरा।
हिजो त तपाईँ त्यही होइन, हिजो सुन्नुहोस् म एउटा प्रश्न, दुर्गा परसाईको पछि पछि टामुन्ट छिरे जाने उहाँहरू होइन, के कुरा गर्नुहुन्छ तपाईँ?
पछि आएर फेरि उहाँले के भन्नुभयो, छैन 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 छैन, हामी दुर्गा प्रसाईको पछि पछि गएकै छैन, गएकै छैनौँ हामी। अब अर्को कुरा चाहिँ
गएर संयुक्त
तर तपाईँहरू गएको दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भएको होइन
उहाँले पछि आएर के
भएको
देशमा?
दुर्गा प्रसाईले गरेको त्यो हाम्रो आन्दोलनमा हाम्रो कुनै प्रकारको होइन होइन।
आन्दोलनमा हाम्रो भने के पार्टीको अध्यक्ष गएको छैन?
दुर्गा प्रसाईले चाहिँ उहाँले एउटा
रविन्द्र मिश्र जानुभयो, धवल शमशेर जमरा जानुभयो, नवराज सुवेदी जानुभयो।
अनि
रविन्द्र मिश्र जानुभयो, धवल शमशेर जानुभयो, नवराज सुवेदीले त यो पार्टी छोडेँ भनेर छोडिसकेको, त्यसमा किन छोडेको होइन, किन छोडेको होइन?
नवराज सुवेदी तपाईँ नेता होइनन्, कहिले छोडे? तपाईँ लखेट्नु भयो नि तपाईँहरूले।
उहाँले त सार्वजनिक रूपबाट मैले पार्टी छोडेँ भनेर उहाँ सङ्घर्ष समितिको अध्यक्षता ग्रहण गर्नुभएको उहाँले। अब अर्को कुरा चाहिँ उहाँ होइन राष्ट्रिय पञ्चायतको ऊ हिजो त के के भए, के के भए, हिजो त के के भए, के के
हिजो राष्ट्रिय पञ्चायतको अध्यक्ष र ऊ हुने बेला तपाईँ त पछि पछि हुनुहुन्थ्यो त।
तर दुर्गा प्रसाईसँग तपाईँहरूको सम्बन्ध किन बिग्रियो, कारण के हो?
भए। सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, आफ्नो आरोप होइन।
राजेन्द्र लिङ्गदेललाई उहाँले गम्भीर आरोप लगाउनु भयो,
उहाँले पछि गएर के भन्नु, मेरो कुरा सुन्नुहोस् न ऋषिजी, मेरो कुरा सुन्नुहोस्।
राप्रपा कारणले गर्दा राजावादीहरूले छ नि आन्दोलन छोड्नु पर्यो।
पछि गएर उहाँले के भन्नुभयो भने दुर्गा प्रसाईको कुरा फेरि पछिल्लो कुरा भन्छु म। राजेन्द्र दाई पनि मलाई एकचोटि भेट्नु आएन, अरू अरू पार्टीका मान्छेहरूलाई भेट्नु आयो। अनि त्यसपछि मलाई जहिले पनि ब्याङ्कको ठक ठक भन्यो होइन राजेन्द्र लिङ्गदेलले। म उहाँलाई दाई भन्ने, उहाँलाई मैले भोटमा पनि सघाएको थिएँ, मलाई रिस उठ्यो। अब हेर्नुहोस् है, अब रिस उठेपछि जे पनि भन्नु पाइँदो रहेछ। उहाँले पछि गएर उहाँको आफ्नै वक्तव्यमा उहाँले फेरि भन्नुभएको, हे सुन्नुहोस् न मिडियामा
यसमा होइन, उहाँले भनेको कुरा सबै थाहा छ, तर कुरा के भने हामीले उहाँले भने जस्तो गरेर सम्मानित नेतृत्वहरूलाई, देशका शीर्ष नेताहरूलाई भने जस्तो हामी भन्दैनौँ। उहाँ पनि एउटा पार्टीको अध्यक्ष हो। हामी त के भन्छौँ भने उहाँले त्यस्तो काम गर्नुभएको छैन होला जस्तो लाग्छ। दुर्गा प्रसाईले भन्यो भन्दैमा हामी त्यो पत्याउँदैनौँ। फेरि कुरा बुझ्दै बुझ्दैन, हामी त्यो
भोलि होइन।
त्यसो भए राजेन्द्र लिङ्गदेलले भारतबाट गाडी चोरेर ल्याएर झापा बेचेको होइन।
पक्षमा छौँ। हामी मलाई लाग्दैन, किनभने यस्ता
ल अब एउटा
कुरा तपाईँ
कुरा म तपाईँलाई भनौँ, ल
पोलिटिकल एरेनामा यस्ता चाहिँ त्यो फोहोरी कुरा गरेर
भोलि चाहिँ भोलिको सहकार्य गर्ने बाटो राख्नु भएको छ, ठिक छ, thank you thank you thank you, तपाईँलाई thank you भने होइन, के पनि बाटो होइन, thank you.
के को बाटो राख्ने? तपाईँ के बाटो राख्ने?
तपाईँ राप्रपाको प्रवक्ता बन्नुभयो नि त राजेन्द्र लिङ्गदेलको आज।
राजेन्द्र होइन सुन्नुहोस्, सुन्नुहोस्, कुरा के छ भने जस्तो सबै कुरा सुन्नुहोस्, यो देशका शीर्ष नेताहरू छन् नि, कुरा के छ भने यो देशमा यहाँसम्म ल्याउनलाई सबै नेताहरूको चाहिँ आफ्नो अग्रगामी भूमिका छ।
देवी सुवेदी बधाई छ, तपाईँलाई धन्यवाद छ, तपाईँले बचाउनु भयो नि त।
त्यो भूमिका निर्वाह गर्दै गर्दा आज मुलुक यहाँसम्म आएको छ र भन्न पायो भने जे पनि बोल्दै उहाँका चाहिँ हामी त्यसरी भन्दैनौँ।
सिद्धियो सिद्धियो सिद्धियो।
तर भोलि चाहिँ दोषी ठहर्यो भने उहाँ पनि गाडी चोरमा जानुहुन्छ। तर अहिले चाहिँ त के भने प्रमाण छैन, केही पनि छैन।
रोशनजी, तपाईँले राष्ट्र संस्था कसरी फर्काउनुहुन्छ र नेपाललाई हिन्दू राष्ट्र बनाउने फर्मुला मलाई भन्नुहोस् त, 1 2 3 ठ्याक्कै।
हेर्नुहोस् है, हिन्दू राष्ट्र बनाउने फर्मुला त इन्डियाले पनि चाहेको, सुन्नुहोस् न, इन्डियाले पनि चाहेको, म इन्डियाको भन्दैछु।
अब इन्डियाको तपाईँ इन्डिया भारतीय दलाल हुन् क्या यिनीहरू? भारतीय दलाल,
अरे तपाईँहरूको माइबाप इन्डियाले पनि चाहेको, दलाल तपाईँ हो, दलाल त तपाईँ हो।
भारतीय दलाल, भारतले चाहेको होइन हुन्छ, भारतले चाहे।
इन्डियाले पनि चाहेको, एमाले भित्र पनि हिन्दू राष्ट्र हुनुपर्ने ठाउँमा नेपाली काङ्ग्रेसको त त्यो ऊ कार्यक्रममा नै उनीहरूको जुन चाहिँ अधिवेशन थियो ती नै पनि आयो र अरू हामीले केही गर्नै पर्दैन।
यही बाणी हेर्नुहोस् त, यो बाइट हेर्नुहोस्।
हिन्दू राष्ट्र आउनुलाई त यो देशमा देउपाजी पनि तयार हुनुहुन्छ, भारतले बनाउने होइन, भारतले बनाउने होइन भनिसकेपछि एउटा उसले पनि के चाहन्छ भने संसारभरिमा मुस्लिम देश छन्, कम्युनिटी ऊहरू देशहरू छन्, अब मुस्लिम क्रिस्चियन देशहरू छन् भने एउटा हिन्दू राष्ट्र होस् भन्ने भारतको पनि चाहना हो, हिन्दू राष्ट्र होस् भनेर भारतको पनि चाहना हो।
त्यसो भारतले नेपाललाई हिन्दू राष्ट्र बनाइदिन्छ, तपाईँले भन्नुभयो त भारत चाहेको छ भने।
त्यसपछि यो भित्र पनि छ हिन्दू जुन चाहिँ मान्ने धर्मता मान्ने जनताहरू अधिसङ्ख्यक छन्। यो एउटा कुरा हिन्दू राष्ट्र हुनेलाई चाहिँ अब साँच्ची नै कुरा गरौँ भने नेपाली काङ्ग्रेसले पनि पछि गएर हिन्दू राष्ट्रलाई चाहिँ मान्छ, यसमा कसै
भनेपछि नेपाली काङ्ग्रेसलाई अहिले गुणगान गर्नु
होइन, फेरि मान्छ हिन्दू राष्ट्र, किन उसको देश उसको भित्र चाहिँ
त्यसमा नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र बनाउनु तपाईँलाई साथ दिन्छ
होइन, मान्छ। पछि गएर एमाले पनि दिनुहुन्छ, ओलीजीले पनि दिनुहुन्छ, त्यसमा होइन, पछि गएर किनभने उहाँ त पूजा
ओलीजी पनि हिन्दू राष्ट्र पक्षमा
सनातन हिन्दू धर्म त मानिराखेकै छौँ
होइन। सुन्नुहोस् न, उहाँहरू पनि मान्नुहुन्छ हिन्दू राष्ट्र।
अनि राज संस्था चाहिँ कसरी फर्किन्छ? जनताले फालेको राज
संस्था, जनताले फ्याँकेको राज संस्था, जसरी अरू संसारमा राज संस्था जनताले फ्याँकेको राज संस्था जनताले नै ल्याए, उहाँहरूलाई म फेरि पनि अनुरोध गर्छु है, उहाँले जे जे भन्नुहोस् जे जे गर्नुहोस्, अब यो तर्कातर्कीमा कुराहरू भयो, राम्रो काम गर्नुहोस्, जनतालाई राहत दिनुहोस्। नेपाल एउटा ज्वालामुखीमाथि बसिरहेको छ, कुनै दिन केही नराम्रो त्यस्तो भएर यो ज्वालामुखी फुट्यो भने न हामी रहन्छौँ, न काङ्ग्रेस रहन्छ, न एमाले रहन्छ, न नेपाली जनताहरू रहन्छन्, तहस नहस हुन्छ। त्यस्तो स्थितिबाट ल्याउनुको बचाउनुको लागि उहाँहरूले पनि प्रयास गर्नुहोस्, उहाँहरूले पनि राम्रो काम गर्नुहोस्।
एउटा म भन्छु कि अस्ति एउटा नेताले म भइन भने यो गर्ल्याङ गुर्लुङ हुँदैछ भन्दै थिए, प्रचण्ड अब भइहाल्यो, मैले उहाँले पनि अहिले के भन्यो भने यो देश ज्वालामुखीमा छ अरे, यो वैघात कुरा, यो देश कहीँ छैन, यो देश आफ्नो ठाउँमा छ, उभिएको छ, विश्वको राजनीति रङ्गमञ्चमा नेपाल पनि चिनाउँछ विकास।
प्रचण्डले भन्नुभयो
अब देशै अगतिलो हुन्छ भन्ने उहाँहरूको कुरा छ। यस्तो मान्छेसँग कसरी बहस गर्ने?
मान्छेसँग के बहस भन्नुहुन्छ? यो देशमा त यति मान्छेहरू
त्यसलाई सुधार्ने भयो के हुन्छ? त्यो सुधार्नु पर्यो भन्नु न तपाईँ।
त्यही भन्दैछु त, सुधार्नु ठाउँ छ,
सुधार्न ज्वालामुखीमा छ, अनि तपाईँले नसुधारे ज्वालामुखी।
तपाईँहरू दुवैजना सहमत हुनुभयो नेपालमा राज संस्था फर्कन्छ?
फर्कन्न। वैघात कहाँको राज, यस्ता वैघात कुरा बहस गर्ने, त्यो बहसै छोडिदिनुहोस् अब तपाईँले।
सुन्नुहोस् न,
यस्ता मान्छेलाई ल्याएर राजा आउँछ भने
नेपालमा पहिले पनि उहाँहरूले आएर एकदमै ढोकेर जुम्ले हात गरेर राजा ज्ञानेन्द्रले गद्दी सम्हालेपछि उहाँहरू नतमस्तक हुनुभएको थियो। अब यस्तो दिन आउँछ केपी शर्मा ओली के अरे
जनताका छोरा भए कहाँ पुगिसक्थ्यो के रे?
जनताको छोरा भए कहाँ गर्ने बिचरा?
अब त्यो
भण्डारीको कन्त बिजोग पारिदिनु भयो तपाईँहरूले।
दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड कहाँ गयो त्यो चाहिँ त्यति पनि पत्ता लगाउन नसक्ने, राजा त भएको थियो त, पत्ता लगायो हुन्थ्यो, जनताको छोरा कहाँ पुग्थ्यो, तैपनि राजा भएकाले बचेका हुन्।
राजालाई चाहिँ चुनाव लड्नु आइज रे, छेकेर आउने
अब यो धेरै कुरा छैन, अझ बुढेसकाल लाइछ, तिनलाई चाहिँ एक ठाउँ बसेर खाइछन्, आनन्दसँग खान दिनुहोस् के।
राजा त थुप्रै
तपाईँले त्यो जस्तो उहाँहरूको कुरा के छ भने म तपाईँलाई एउटा छोटो कुरा भन्छु। राजा जसरी फ्याँकिए नि, कसले फ्याँक्यो? संसदले फ्याँक्यो, सर्वसम्मतबाट। हिम्मत छ भने प्रक्रियाबाट संसदबाट ल्याएर फेरि स्थापित गराउनुहोस् के, विधिमा आउनु न।
संसदमा जानै पर्दैन, जनताले।
अब तपाईँसँग के कुरा गर्ने?
तपाईँहरूलाई फ्याँक्छन्, तपाईँसँग
होइन, जोसँग केही छ त्योसँग केही हुन्छ,
केही छैन।
जनताले काङ्ग्रेस एमालेलाई फ्याँक्छ।
कसले?
जनताले।
कसलाई?
काङ्ग्रेस एमालेलाई।
सुध्रेन भने फ्याँकिहाल्छन् नि। अब भोट दिएका तिनीहरूले
सबभन्दा शक्तिशाली पार्टी उनीहरू छ, जनताको मत जित्ने पार्टी उनीहरू छन्, जनमत उनीहरूको पक्षमा छन्,
जनमत उनीहरूको पक्षमा छन्, देखिहालिन्छ नि। अब कति छ 2 वर्ष पछाडिको कुरा हो, हेर्दै गरौँ न, बाँचिरह्यो भने हेर्दै गरौँ ल।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु।
धन्यवाद।
ल नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।